पार्टीमा छिर्ने भन्ने कुरा जुन हल्ला फिजिएको थियो त्यो रियालिटीमा आयो अब हैन। र फेसबुकमा पनि सामाजिक सञ्जालहरूमा विभिन्नमा म रास्वपामा प्रवेश गर्दैछु।
रास्वपा प्रवेश गर्दै हुनुहुन्छ तपाईँ?
यसको मतलब चाहिँ अब यो धेरै सामाजिक सञ्जालमा टिका टिप्पणी पनि धेरै आइराखेको थियो, मेरो भिडियो फोटोहरू अलिक बढी नै सामाजिक सञ्जालमा कुदिएको पनि छ हैन। र त्यो भ्रामिक नभइकन सत्यता हुन गयो अब चाहिँ। त्यस कारणले यो 26 गते शुक्रबार पर्छ त्यो दिन हैन। र हामी चाहिँ म लगायत अब मलाई कुरेर बसिरहनु भएका धेरै साथीहरू पनि हुनुहुन्छ होला सायद हैन। उहाँहरूलाई चाहिँ तपाईँहरूको इन्टरभ्यूबाट आह्वान पनि गर्न चाहन्छु म।
26 गते तपाईँका साथीहरू, तपाईँका समर्थकहरू दलबलसहित रास्वपा प्रवेश गर्नुहुन्छ होइन?
अहिलेलाई कुरा त्यही आएको छ। हामी 11 बजे ठ्याक्कै तपाईँको वनस्थली चोकमा भेट्छौँ, वनस्थली चोकमा भेट्छौँ।
वनस्थली पार्टी कार्यालयमा जानुहुन्छ होइन?
त्यसपछि पार्टी कार्यालयमा गएर त्यहाँ चाहिँ हामीले त्यो क्रियाशील सदस्य लिएर अनि फर्किन्छौँ।
अहिले जेनजी आन्दोलनपछि जुन पार्टीहरू पनि धेरै खुलेका छन्, तर तपाईँले रोज्नुभयो रास्वपालाई नै, के देख्नुभयो रास्वपामा? रास्वपामै जानुपर्ने त्यो जस्तो के छ त्यसमा?
अब
वैकल्पिक रूपमा त अन्य पार्टीहरू पनि देखा परेका छन्, तर तपाईँले रोज्नुभयो रास्वपालाई।
हो होइन, एनालाइसिस गरियो होइन। र साँच्चीकै अभियानमा आज चाहिँ 2 वर्षदेखि निरन्तर बोलिराखेँ होइन, र स्वतन्त्र रूपले हिँडेँ होइन। राम्रो काम गर्ने मान्छेहरूलाई प्रशंसा गर्दै आइयो होइन।
हजुर
अब सधैँभरि मेरो काम चाहिँ प्रशंसा मात्रै गरेर बोलिदिने मात्रै त होइन होला होइन।
हजुर,
यो देश बनाउनु पर्ने छ भने त म पनि कुनै सङ्गठनलाई त रोज्नु पर्नेछ होइन। त्यस कारणले गर्दाखेरि अलिकति मैले अरू दलहरू त अब एमाले काङ्ग्रेस माओवादीमा जाने कुरा भएन हेर्नुहोस् होइन।
हो
नयाँ मान्छेले नयाँ त खोज्नु पर्यो।
हो
त्यस कारणले गर्दा अब नयाँ भन्दैमा नयाँमै जाने पनि भएन, अलिकति केही अनुभव त सँगालेको हुनु पर्यो होइन। त्यो अनुभव सँगाल्नेमा चाहिँ मैले जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले केही महिना भए पनि उहाँहरूले चाहिँ त्यो पद ग्रहण गर्दाखेरि जुन हिसाबले उहाँहरूले चाहिँ अहिले चाहिँ रवि दाईको नेतृत्वमा होइन राष्ट्रिय स्वतन्त्र पार्टी खडा भयो र साँच्चीकै उहाँ चाहिँ एकदम छोटो समय गृहमन्त्री पनि बन्नुभयो होइन।
हो
त्यही गृहमन्त्री बन्नको कारण चाहिँ उहाँ आज त्यो जेलमा बसिरहनु पनि परेको छ होइन। भनेको अर्थ चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो बनाउनलाई रवि लामिछाने राम्रो बन्नलाई उहाँ जेलमा बसेको होइन, यो देशलाई राम्रो बनाउँछु होइन र भ्रष्टाचारीहरूलाई चाहिँ भटाभट यो भित्र चाहिँ खाँच्छु भनेर उहाँले त्यो छोटो समयमा जुन खालको कदम चाल्नुभयो त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ प्रतिशोधमा परेर, किनभने यहाँ त अब चाहिँ यो देश त मैले चलाएको होइन होइन, यो देश त कङ्ग्रेस कम्युनिस्ट एमाले मतलबले चलाएको देश भयो होइन।
हो हजुर।
त्यसपछि अब भ्रष्टाचार गरेको त उहाँहरूले नै त होला नि होइन। त्यसैले छानबिन गर्दाखेरि 60% जति उहाँहरू छिर्ने सम्भव लगभग भयो होइन। त्यस कारणले गर्दाखेरि
अब अजयजी, तपाईँ रास्वपा प्रवेश गरिसकेपछि तपाईँको पहिलो कदम, तपाईँको पहिलो एजेन्डा के रहन्छ?
होइन मेरो पहिलो एजेन्डा भनेको चाहिँ अहिले मैले त्यहाँ गएर काम गर्ने तौर तरिकामा त केही पनि छैन होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यमा म छिर्छु पहिला होइन, एकदम साधारण सदस्यमा छिर्छु।
साधारण सदस्यमा तपाईँ छिर्नुहुन्छ, तर यहाँ त रास्वपासँग जुन पदको बार्गेनिङ गरेर आएका कुराहरू सामाजिक सञ्जालमा छरपष्ट भइरहेका छन्, योभन्दा पहिला अन्य दलहरू, अन्य व्यक्तिहरू पनि, तर तपाईँले किन निस्वार्थ तरिकाले यसरी साधारण सदस्यबाट जाँदै हुनुहुन्छ? तपाईँ जस्तो चर्चित व्यक्ति, तपाईँ सामाजिक सञ्जालमा हेर्नु त तपाईँको चर्चा कतिको छ?
होइन हो होइन यस्तो छ। अब यो चाहिँ कुरा के भने यो अरूबाट सुरु हुँदैन रहेछ क्या। अरूले चाहिँ मार्केटिङको कुराहरू गर्यो, भागभन्डा कुरा गर्यो होइन। यसको लागि चाहिँ आफैले निस्वार्थ भएर छिर्नुपर्छ कि मलाई त्यो चिज हेरेर अरू साथीहरू पनि त्यसरी नै छिर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन।
हो,
किनभने म चाहिँ मन्दिरभित्र छिरिसकेपछि जुत्ता चाहिँ बाहिर फुकाल्नुपर्छ भन्ने छ नि त। त्यहाँ चाहिँ धनी होस्, गरिब होस्, सर्वसाधारण होस्, भिआइपी होस्, सबैले त्यो जुत्ता फुकालेर त्यो मन्दिरभित्रको प्रवेश गर्नु पऱ्यो। त्यसै गरी म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा यो एउटा चाहिँ कुनै पदै नलिकन म साधारण सदस्यमा छिर्छु भनेर भने हो क्या। यो ट्रेन पनि बसोस् भन्न चाहन्छु म चाहिँ।
रास्वपालाई तपाईँले कस्तो खालको मन्दिर देख्नुभयो?
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एकदम 100% क्लिन छ, सबै जडीबुटी नै छ, झारपात केही पनि छैन भन्ने त मलाई लाग्दैन होइन। त्यहाँभित्र पनि विकृतिहरू त केही होला होइन। किनभने अब तपाईँको त्यत्रो चाहिँ राम्रो चामल भनेर किनेको चामलमा पनि केही बिहेहरू त हामी भेट्छौँ नि त होइन। राम्रै तरकारी पनि कहिलेकाहीँ किराहरू त भेट्छ नि। यो चिज त स्वाभाविक कुरा हुने चिज नै हो होइन। तर त्यस्तो छ भने पनि केलाउने जिम्मा त हाम्रो हो नि होइन।
हो,
त्यस कारणले हामीले भोलि गएर के गर्छु कसो गर्छु भन्दा पनि त्यहाँ विकृतिहरू विसङ्गतिहरू छ भने चाहिँ त्यस्तो चिजलाई चाहिँ क्लियर गर्नुपर्छ भन्ने मेरो अभियान हुन्छ होइन। र अर्को कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोजेँ भनेर भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको एजेन्डामा रवि लामिछानेको दममा जुन खालको भ्रष्टाचारको फाइलहरू खोलियो त्यो फाइल कसैले पनि चलाउनै सकेन पछिल्लोचोटिमा आएर होइन। त्यस कारणले पनि त्यो दम भएको चाहिँ सरकारहरू मैले खासै देखिनँ होइन। त्यस कारणले मेरो चाहिँ अभियान के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरमा बनाउने होइन र बहुमतको सरकार बनाएर चाहिँ यो देश फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हाँक्नुपर्छ भनेर त्यो राष्ट्रिय स्वतन्त्रमय देश बनाउनुको निमित्त चाहिँ म जान्छु भन्ने मेरो चाहिँ मेरो यो भित्रदेखिको मन हो होइन। त्यस कारणले गर्दाखेरि अब आज तपाईँहरूसँग मैले इन्टरभ्यू दिँदाखेरि अलिक पछिल्लो चोटिमा जुन खालको अभियानमा म लागेपछि तपाईँहरूले पनि मलाई भेट्न गाह्रो हुन्छ, किनभने म गाउँ गाउँमा मलाई डुल्नु पर्नेछ, भन्नुपर्नेछ होइन। र यसपालिको भेट चाहिँ भोट चाहिँ हामीले किनबेच गर्नु हुँदैन र साँच्चीकै 5000मा भोट बेच्ने, त्यसपछि 5 वर्षसम्म हामी रोएर बस्नु परेको दिन छ होइन। यसपालि त्यसो गर्नु हुँदैन भनेको छु मैले।
अजय श्रेष्ठ अब राजसभा प्रवेश गरिसकेपछि घर दैलो भुइँ मान्छेहरूको आवाज सुन्न जान्छ होइन?
मजाले मजाले अब घर दैलो पनि जानु पर्यो तपाईँको चाहिँ। अब हामी भनेको त एउटा स्पिकर हो, तपाईँहरू चाहिँ अझ अजय श्रेष्ठलाई नै इन्टरभ्यू लिनुपर्छ भनेर यत्रोजना पत्रकार साथीहरू किन आउनुभयो त होइन? अजय श्रेष्ठले बोलेको
तर तपाईँले भन्नुभयो कि जुन शक्तिशाली पार्टी, अब देशको पहिलो नम्बरको पार्टी, अब दुई तिहाईको पार्टी बनाउनुपर्छ भन्नुभयो, सम्भव छ यो समयमा?
होइन। अब के अब माउन्टेन एभरेस्टै जुरुक्क बोकेर यहाँ ल्याउनु पर्ने होइन होइन। हामीलाई चाहिँ त्यस्तो भिरै चढ्नु पर्ने होइन। झ्याप्प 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 घन्टीमा भोट हाल्दै त सकियो, आइहाल्यो नि। अनि के चाहिँ गर्नुपर्छ त्यसलाई मेहनत
हेर्नु न, 30-35 वर्षसम्म गढ बनाएका र आफ्नो साम्राज्य राज गरेकाहरू एमाले, काङ्ग्रेस, माओवादीहरू, देशका ठुला पार्टीहरू त जीवितै छन् नि।
होइन। अब यस्तो छ, अब तपाईँको मैले होइन यस्तो छ, अब यो चाहिँ कस्तो भने श्रीमतीलाई डिभोर्स गर्नु सकिन्छ, भोटलाई डिभोर्स गर्नु सकिँदैन भन्ने खालको एउटा मान्यता छ नि, त्यो मोह पनि हुँदो रहेछ कि मान्छेलाई।
चिरफार गर्न सक्नुहुन्छ, सक्छ राजसभाले?
तर कतिसम्मको सहने, कतिसम्मको त्यो लिमिट क्राइट सबै क्रस भइसक्यो नि त अब त होइन। अब चाहिँ किनभने अब उहाँहरूबाट टेस्ट टेस्ट गरी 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 पत्तुर भइसक्यौँ क्या हामी होइन।
हो
त्यस कारणले गर्दा अब नयाँलाई त एकचोटि टेस्ट गर्नु पऱ्यो नि त हामीले।
हो
त्यस कारणले यहाँ सबै साथीहरूले के भनेर पनि आरोप लगाउनुहुन्छ भने तपाईँहरूलाई त म सरर एउटा इन्टरभ्यू मात्रै दिन्छु क्या, म त भयङ्कर टिकटक लाइभ चलाएर बस्ने मान्छे हो नि त।
हो
त्यहाँ त तपाईँको हजारौँ कमेन्टको मैले सामना गर्नुपर्ने हुन्छ क्या। हजारौँ कमेन्टको सामना गर्नु पर्दाखेरि चाहिँ तपाईँको सबै कुराको त्यहाँ चाहिँ आउँछ लगभगमा जनताहरूको कुराहरू क्या हो।
हो।
त्यसले गर्दाखेरि टेस्टेड पार्टी भन्छ क्या। टेस्टेड पार्टी भनेको त तपाईँको गएर एक महिना गृहमन्त्री हुनु टेस्टेड हो कि तपाईँको चाहिँ पटक पटक गृहमन्त्री, पटक पटक स्वास्थ्य मन्त्री, पटक पटक प्रधानमन्त्री भइसकेको पार्टी हो टेस्टेड त। तर टेस्टेड भएको पार्टी एक महिना गृहमन्त्री हुँदाखेरि पनि कत्रो तहल्का मचाइदियो त। त्यही गृहमन्त्री हुँदाको चाहिँ आज रिजल्ट हो यो सबै काङ्ग्रेस कम्युनिस्ट एक ठाउँमा आउनुपर्ने, धारै विचारै नमिल्ने पार्टीहरू पनि एक ठाउँमा चाहिँ आउनुपर्ने होइन।
तर अब अजय सर कतिले भन्दैछन् राजसभा पनि टेस्टेड भइसक्यो, दुई दुई पटकसम्म सरकारमा गइसकेको, गृहमन्त्री भइसकेको भन्ने कुरा पनि कति विश्लेषकहरूले भनिरहेछन् त।
त्यसो भए तपाईँहरूलाई पनि उहाँ माओवादीबाट आएकोले पनि त 18 वर्ष त टेस्ट गर्नुभयो नि त।
हो
कतिचोटि उहाँहरू गृहमन्त्री हुनुभयो त, कति वर्ष उहाँहरू हुनुभयो त? कङ्ग्रेस र एमालेको त कुरै छोडिदिनुहोस्, उहाँहरू त सबै कब्जा नै गरेर बस्या हो नि त।
हो हो।
अब भनेपछि उहाँहरूले त्यत्रो कब्जा गर्दा चाहिँ केही पनि नहुने होइन। अनि जम्मा चाहिँ त्यो एक महिना गृहमन्त्री भएको चाहिँ टेस्टेड भन्नु मिल्छ त? त्यो टेस्टै मलाई खतरा लाग्यो क्या, त्यो टेस्ट क्या एक त्यत्रो त्यो कति वर्ष चाहिँ गरेको उहाँहरू र एक डेढ महिना चाहिँ गृहमन्त्री भएर रवि लामिछानेले गर्दाको टेस्ट चाहिँ मलाई त्यो 30 वर्ष चलाउनेले गरेन, तर एक महिना गरेले टेस्ट राम्रो दियो भनेर यसपालि चाहिँ 5 वर्ष चाहिँ उहाँहरूलाई टेस्ट गरेर दिनुपर्छ भन्ने हिसाबले मेरो भगवान्ले भनेको भएर म चाहिँ एकदम निष्पक्ष रूपमा चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर र उहाँको क्रियाशील सदस्य भएर म चाहिँ एकदम अभियानै उठाउने वालामा छु, त्यस कारणले चाहिँ हो।
अब तपाईँले भन्नुभयो राजसभाले दुई तिहाईको सरकार बनाउँछ, अब फागुन 21 गतेपछि निर्वाचन हुँदैछ, त्यस कतिले भन्दैछन् निर्वाचनै हुँदैन, चुनावै हुँदैन, के हावातालमा हल्ला गरिरहेको भन्ने कुरा गरिरहेछन्। यतातिर संसद पुनर्स्थापनाको लागि पनि एमाले काङ्ग्रेसहरू अदालत पुगिराखेको छन्। अब के यो समयमा पनि चुनाव हुन्छ?
होइन, अब जेनजीको होइन, तपाईँले जेनजीको आन्दोलन कहिले हुन्छ भनेर सम्भव थियो त कसैलाई?
सपना देख्नुहुन्छ राजसभाले दुई तिहाई ल्याउँछ अझ?
नसोचेको आन्दोलन भयो नि त होइन, सत्ता नै पल्टाइदियो हो नि त। तर जेनजीले ल्याएको सरकार जो अन्तरिम सरकार चुनावको लागि मात्रै गएको हो नि त, त्यो त उहाँहरूले घोषणै गरेको चिज चाहिँ नहुने भन्ने चाहिँ कसरी छ त? त्यो त एजेन्डै उहाँहरूले नै घोषणा गरेको हो नि त, चुनावै गराउँछु भनेर। नहुने भन्ने त कुरा कस्तो छ त? त्यो त कुनै प्रश्न नै हुँदैन क्या। बरु कहिलेकाहीँ चाहिँ तलमाथि इमर्जेन्सीले त्यस्तो पऱ्यो भने 1-2 दिन सर्नु भन्ने कुरा छुट्टै हो होइन, 1-1.5 महिना 1 महिना सर्नु छुट्टै कुरा होला, तर नहुने भन्ने चाहिँ कुरै हुँदैन।
हो,
उहाँहरूको कामै चुनाव गराउने भनेपछि त नहुने चाहिँ कसरी हुन्छ त नि? त्यही हो।
चुनाव हुन्छ, ढुक्काउनुहुन्छ होइन तपाईँहरू?
मलाई त चुनाव नभए त के हो, उपाय नै छैन नि, चुनाव त हुनु परिहाल्यो नि।
तर यतिखेर नखु कारागारमा भेट्नेहरूको लोहरो लागेको छ। कतिले भन्दैछन् नखु कारागार कारागार होइन, अब राजसभाको कार्यालय भइसक्यो भन्ने कुरा गरिरहेछन् क्या। राजसभाको कार्यालयको ट्याग लागिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्छन् रबिलाई भेट्न जानेहरू आफ्नो स्वार्थको लागि, राजनीतिक रोटी सेक्नको लागि गएका हुन्, रबिको लागि न्यायको लागि गएका छैनन् भन्ने कुरा आइरहेको छ। तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ पनि जानुभयो जुन नखु कारागार रविजीलाई भेट्न, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, अब यस्तो छ, रोटी सेक्न जाने राजनीतिको भनेपछि त मेन सभापति नै त्यहाँ लगेर थुनिदिएर राखेको छ। के चिज चाहिँ भएको मान्छे त्यहाँ लगेर थुनिदिएर कसरी रोटी सेक्नु होइन? राजनीतिको त क्या भएको ठाउँमा गयो भइहाल्यो नि, भएको ठाउँमा गयो भइहाल्यो नि।
आफ्नो चर्चा बटुल्नको लागि गइरहेछन् रे।
जस्तो चाहिँ पार्टीको सभापतिहरू हाँकेर बस्ने नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँको नेकपा एमाले, कङ्ग्रेस, तपाईँको अहिले खोल्दै गरेको सम संस्कृति, उज्यालो नेपाल, त्यहाँ गएर भेटे भइहाल्यो नि रोटी सेक्ने हो भने त होइन। तर त्यहाँ त भएको मान्छेलाई त्यहाँ चाहिँ लगेर थुनेर राखिदिएपछि सबै चाहिँ के लाग्यो भने वास्तवमा यहाँ चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई लगेर थुनेर राख्दाखेरि यिनीहरू चुनावी मैदानमा जान्छ भन्ने कुरा चाहिँ एकदमै त्यो चाहिँ नमिल्दो कुरा हो होइन। किनभने यो चाहिँ गोलकिपर बिनाको चाहिँ फुटबल हान्छु भन्छ क्या, गोल छिराउँछु भन्छ क्या, त्यसरी त त्यो त गेमको त नियम पालन त हुँदैन। त्यस कारणले उहाँहरूसँग दम छ, शक्ति छ भने चाहिँ अहिले रवि लामिछानेको जुन प्रतिवेदन छ, उहाँलाई जुन खालको जाल साझी बनाएर चाहिँ हालिएको छ त्यो मुद्दा, त्यो मुद्दालाई चाहिँ एकचोटि तानेर ल्याएर त्यसलाई चाहिँ रिअवलोकन गर्नु पर्यो। एउटा आयोग गठन गर्ने, त्यसलाई रिअवलोकन गर्ने, फेरि पुनर्छानबिन गर्ने। यदि त्यो रवि लामिछानेलाई साँच्चीकै प्रतिशोध नै हो कि होइन, तपाईँले लगाएको आरोप, मैले लगाएको आरोप, 3 करोड जनताले लगाएको आरोपै हो रहेछ भने त्यो जनताले ल्याएर देखाइदियो नि त। जनताले त हामीलाई धेरै आरोप लगायो होइन, साँच्चीकै रवि लामिछानेलाई प्रतिशोध नै चाहिँ भित्र हालिएको रहेछ त, एकचोटि यो परिवर्तन के अरे प्रतिवेदन एकचोटि फेरि चेक गरौँ भनेर उहाँले रिचेक गर्नु पाएको भएदेखि त्यहाँ चाहिँ आरोप रहेछ कि रियालिटी रहेछ त थाहा पाइन्थ्यो नि। यदि रियालिटी रहेछ भने अरू 5-7 वटा मुद्दा थप्नु मिल्छ भने पनि थपेर भित्र हालिदियो हुन्छ। मलाई त के, मैले त रवि लामिछाने चोखियोस्, रवि लामिछानेले दुधले नुहाएर सुनपानीले छर्केर निकाल्नुपर्छ भन्ने मान्छे म होइन नि त। रवि लामिछानेको हकमा उहाँले गलत गरेको भए, उहाँले अपचलन गरेको भए उहाँले त्यो सजाय भोग्नुपर्छ क्या। तर होइन भने एउटा निर्दोष मान्छेले त त्यहाँ लगेर थुनिनु त हुँदैन नि। अब प्रतिशोधै होइन हो भने चाहिँ तपाईँको सरकार त मेरो थिएन होला, रवि लामिछानेको सरकारमा त भित्र परेको होइन होला। त्यो त एमाले काङ्ग्रेसको सरकार, प्रधानमन्त्री एमालेको चाहिँ गृहमन्त्री नेपाली कङ्ग्रेसको हुँदाखेरि तपाईँको न्यायालय पनि थाहा छ नि त तपाईँलाई, नेपालको न्यायालय त होइन। अब चाहिँ उहाँहरूले चाहिँ तलमाथि भएर चाहिँ भित्र हालिएको भन्ने कुरा त सारा जनतालाई थाहा छ नि त। त्यस भएर यो चाहिँ एकदम न्यायालयमाथि पनि एउटा प्रश्न चाहिँ हो होइन।
अजयजी, तपाईँको विश्लेषणले के भन्छ? रवि लामिछानेमाथि अन्याय भएको, प्रतिशोध साधिएको के हो?
प्रतिशोध साधिएको हो नि, रवि लामिछानेले प्रतिशोध साधिएको हो
तर भन्नेले त यहाँ भन्दैछन् अदालतले भित्र जाकेको छ, यहाँ प्रतिशोध झोले बनेर चाहिँ रविको पछि पछि लाग्नेहरू झोले कार्यकर्ताहरू भन्ने झोले ट्याग लागिरहेको छ।
होइन, ठिक छ। त्यसो हो भने तपाईँको 2 अरब खाने मान्छे चाहिँ 10 लाख रुपियाँ धरोटीमा छोड्ने होइन, तपाईँको 10 लाखमा बिहान गएर 4 बजे हाजिर भएर छोड्ने होइन। त्यही केस सेम केसमा चाहिँ रवि लामिछाने किन वर्ष वर्ष थुनेर बस्नुपर्ने? तपाईँलाई थाहा छ नि यहाँ भट्टाभट अब तपाईँको चाहिँ समाउने हो भने कतिवटा केस छ त, त्यो केसको मान्छेहरू किन खुलेआम चाहिँ सिट ठाडो गरेर हिँडिराखेको छ त? भोलि साँच्चीकै यो देशको गृहमन्त्री फेरि एकचोटि रवि लामिछाने हुन्छ, यो देशको प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुन्छ भने त्यो भट्टाभट त्यो एकचोटि फाइल खोलिदियो भने त हेर्ने होला नि त को को भित्र पर्ने रहेछ क्या होइन। त्यस कारणले यहाँ चाहिँ त्यही फाइल फेरि पुनर्खोलेर यिनले हामीलाई अब भित्र हाल्छ भनिसकेपछि त्योभन्दा पहिला यसलाई समातेर भित्र हालौँ भन्ने कुरा हो नि त। त्यस कारणले यहाँ रवि लामिछाने भित्र पर्दै गर्दाखेरि लाखौँ रवि लामिछाने बनेर अब निस्किनुपर्ने हुन्छ भन्ने हिसाबले म हिजो पार्टीमा कुनैमा चाहिँ नजाने भनेर बसेको मान्छे हो नि त। तर रवि लामिछानेको यो प्रतिशोध चाहिँ हेर्नै सकिएन क्या होइन। एउटा नेपालको परिकल्पना गरेर आएको मान्छे, यो देशलाई चाहिँ समृद्ध नेपाल बनाऊ भनेर आएको मान्छेलाई समातेर भित्र हाल्दो रहेछ भने यो देश चाहिँ कस्तो मान्छेले चलाएको रहेछ। त्यस कारणले हामी जस्तो मान्छे अब पार्टीमा प्रवेश नगरिकन हुँदैन, हामी पनि सङ्गठनमै गएर सङ्गठनलाई नै हान्ने हो भन्ने टार्गेट लिएर त म पनि त पार्टी प्रवेश गरेँ होला नि त। त्यस कारणले गर्दाखेरि ममा अर्को केही पनि त्यस्तो लोभ लालच केही पनि छैन, तर समय आए कथाले माग अनुसार त्यहाँ भिड्न चाहिँ म तयार छु एकदमै एकदमै।
भेट्न तयार हुनुहुन्छ, पछि हट्नुहुन्न, खुट्टा काम्दैन होइन?
म पछि हट्नु, म पछि हट्दिनँ। मेरो किन खुट्टा काम्नु? हेर्नुहोस् है, हामी भने त यो देशमा लडेर बसेको मान्छे नै हौँ होइन। किनभने राज्यलाई कर तिरेर अहिले चाहिँ यसो तपाईँले विचार गर्नुहोस्, बजार लगभग खाली छ, 2 करोड जनता करोडौँ जनता नेपालमा छैन, सबैलाई विदेशमा भाग्न बाध्य बनाएको छ होइन। र सरकारसँग जुधेरै बस्ने मात्रै मान्छे हो कि सरकारमा वरिपरि हिँड्ने झोले झ्याम्टाहरू बढी अडिया छ यो देशमा। भनिसकेपछि यहाँ त ती मान्छेहरू मात्रै अडिन्छ, यो देशलाई बनाऊ राम्रो गरौँ भन्ने मान्छेलाई त यहाँ समातेर खाँदिहाल्दो रहेछ के।
के त रवि लामिछानेलाई यदि बाहिर छोडियो भनेपछि यी जुन कतिले भन्दैछन् रवि लामिछानेलाई बाहिर छोडियो भने यी अन्य दलहरू अन्य पार्टीका नेताहरू चाहिँ सबै ओझेलमा पर्ने अवस्था बन्छ। त्यो भएर पनि यो अन्तरिम सरकार पनि रविसँग डराएको हो, योभन्दा पहिलाका जुन गठबन्धनका सरकार पनि डराएका हुन् भन्ने कुरा छ। यो अन्तरिम सरकार चाहिँ कसको आदेश कसको डरमा चाहिँ यसरी कुरिरहेको छ, तपाईँलाई के लाग्छ?
अब धन्यवाद। अब अहिले पछिल्लोचोटि आएर चाहिँ अलिकति केही हो कि भन्ने जस्तो चाहिँ गरेको छ होइन, किनभने आरोपमाथि
हेर्नुहोस् त, रवि लामिछानेको पेशी दिनदिनै स्थगित भएको भएछ, अब फेरि बिहिबार पेशी तोकिएको छ, के होला?
होइन, मैले भन्नु खोजेको चाहिँ यो आरोप भन्दा पनि यो अहिलेको सरकारलाई आरोपमाथि आरोप होइन, विरोधमाथि विरोध गरेर मात्रै काम चाहिँ छैन होइन। तर मैले जुनसुकै हिसाबले उहाँहरूलाई चाहिँ त्यो हिसाबले उहाँहरूको हातबाट चाहिँ यो देशबाट केही अब जनताले न्याय पाउँछ जस्तो लागेन। झन् त्यही माथि चाहिँ भ्रष्टाचार मुक्त बनाऊ भन्दाखेरि 78 जनाले बलिदान प्राप्त गर्नुभयो, 24 जना घाइते हुनुभयो होइन, र साँच्ची झन् तहस नहसको अवस्था पो भयो होइन। अब साँच्चीकै के गरेर बसिराखेको छ त यो सरकार होइन? भ्रष्टाचारलाई किन नखाँदेको होइन, जेनजीलाई गोली हान्नेलाई किन नसमाएको होइन, किन खुट्टा कमाएर बसेको जस्तो हामीलाई अस्तिसम्म लाग्थ्यो होइन। अहिले विगत 2-4 दिनदेखि चाहिँ अलिकति खतरा खतरा फाइलहरू पनि खोलेको जस्तो होइन, जस्तो पोखरा विमानस्थलको भ्रष्टाचारीमा 5-7 जनालाई समातेको होइन।
हो,
यो कुराहरूले
पूर्व मन्त्री सहितहरू पक्राउ परेका।
चाहिँ हामीलाई अलिकति प्लस पोइन्ट गराएको छ।
हो
त्यो फाइल रेडी गर्नु, तयार गर्नको लागि, तपाईँको स्टडी गर्नको लागि उहाँलाई त्यो टाइम पनि लाग्छ नि त होइन।
हो
कानुन जस्तो कुरामा सबै विधामा टेकेर एक मिस्टेक नहुने गरी चाहिँ समाउनु पऱ्यो होइन।
हो
त्यो गरिराखेको रहेछ, मतलब खालि कुकर बसालेको रहेछ, कुकरमा चाहिँ केही पकवान पकाएकै रहेछ यो भित्र भन्ने चाहिँ अहिले हामीले बुझिराखेका छौँ अलिक पछिल्लोचोटिमा आएर चाहिँ होइन।
हो।
अब अर्को चाहिँ खुट्टा कमाउनुको अर्थ यो सरकारले चाहिँ साँच्चीकै यो जुन हिसाबले न्याय पाउनु पर्ने रविले त्यो पनि पाइराखेको छैन, यो हिसाबले चाहिँ
अजयजी, जुन योभन्दा पहिला जुन अहिलेको सरकारको नेतृत्वमा रहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले रवि लामिछाने निर्दोष हुनुहुन्छ, रवि लामिछानेप्रति अन्याय अत्याचार गरियो भनेर चाहिँ उहाँले नै हिजोका दिनमा सामाजिक सञ्जालमा अभिव्यक्ति दिइरहनु भएको थियो। तर ती अभिव्यक्तिहरूले अहिले गिजाइरहेका छन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन।
के हिजोको सुशीला कार्की र आजको सुशीला कार्की फरक हो?
अब यो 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 तपाईँको लिङ्क र यो लिङ्क ट्याक्कै जोडिन्छ क्या। कहिलेकाहीँ चाहिँ तपाईँले बसेको कुर्सीले मान्छेलाई त्यो बनाइदिँदो रहेछ क्या होइन। अब त्यो कुर्सी चेन्ज गरेर फाल्नुपर्ने हो कि त्यहाँ चाहिँ नयाँ कुर्सी लगेर राख्नु हो कि त्यो कुर्सी नै त्यस्तो हो कि भन्ने लाग्छ होइन। फेरि त्यही कुर्सीमा रवि लामिछाने गएर बसेको पनि हो क्या, त्यहाँ बसेर भ्रष्टाचारको फाइल पनि खोल्दो रहेछ, सबै कुरा पनि खोल्दो रहेछ क्या।
हो, तर सक्नु भएन नि त अहिले।
हो, त्यही कुर्सी फेरि त्यस्तो रहेछ कि त्यही कुर्सीमा नसक्ने पनि रहेछ क्या। भनेको अर्थ के हो भने साँच्चीकै सरकार चाहिँ अब एमाले र काङ्ग्रेसको पक्षमा गयो भने चाहिँ भोलि हामी पनि त्यही ड्याङको मुला हुन्छ, हामी पनि सकिन्छौँ। बरु अहिले चाहिँ हामीले रोटीको सोझो गऱ्यौँ भने होइन, यहाँ कमसेकम चाहिँ हामीले त्यो खालको चाहिँ गऱ्यौँ भने भोलि हाम्रो पनि ठाउँ बस्छ, हामी पनि जोगिन्छौँ है भन्ने हिसाबले उहाँहरू खुट्टा कमाएको पनि हुनसक्छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ मैले
तर यो अजयजी, 76 जनाको बलिदानबाट, सडकबाट, एउटा रगतको आहालबाट निर्माण बनेको सरकारले जुन जसरी माथि जेनजीहरूको मागमाथि जुन कुठाराघात गर्यो, जुन जेनजीमाथि पिठ्यौँ फर्कायो, जसरी अहिले निर्वाचन बनेर अगाडि बढेको छ, जसरी अब देश रविमय भएको छ, जनताले चाहेका व्यक्तिहरूलाई भित्र थुनेको छ, आवाज सुन्दैन। अब यो सरकारले यसरी अगाडि बढ्यो भने कतिले भन्न थालिसके रवि बिनाको निर्वाचन सम्भव छैन भन्न थालिसके, के सम्भव छ
यस्तो छ, अब एकदमै छैन त्यो चाहिँ होइन, किनभने छैन भोलि भरि भइपरि आउँदाखेरि कि
भन्न थालिसके? लोकतान्त्रिक अभ्यासमा यो भएन यो भन्ने कुरा आइसक्यो, प्रश्न उठिसके,
होइन, एकदम सम्भवै छैन। अब नेपालको न्यायालय लगेर नखु जेलमा थुनिएको छ, नेपालको लोकतन्त्र लगेर नेपाली के अरे नखु जेलमा थुनिएको छ होइन, न्यायालयलाई लगेर थुनिदिएको छ।
न्यायालयले लोकतन्त्रलाई नै कारागारभित्र थुनियो।
थुनिएको छैन भने एउटा सर्वसाधारण मान्छे लगेर समातेर राखेको हो त। यो देशको दुई दुईचोटि गृहमन्त्री भएको, यो देशको चौथो शक्तिको सभापतिले लगेर थुनिएको छ होइन। संसार जनताले प्रतिशोध भनेको छ, अन्यायमा परेको छ।
हो
र यतिखेर एमाले र कङ्ग्रेसको सरकार छैन, जेनजीको सरकार छ। कमसेकम जेनजीको सरकारले त उहाँलाई न्याय दिनुपर्ने होइन होइन। ल अदालतको न्यायले त उहाँ 5 वर्ष लाग्छ जस्तो लाग्छ क्या मलाई। तर शक्तिशाली सरकारले त कमसेकम त्यो न्याय चाहिँ एकदमै जालसाजी हो, त्यो चाहिँ फटा मुद्दाहरू बुनेर उसलाई लगेर हालिएको छ भने त्यो प्रतिवेदनलाई कमसेकम तानेर ट्रान्सपेरेन्सी हिसाबले जनतालाई देखाइदिएको भएदेखि ए हो कि होइन भन्ने कुरा हाम्रो आँखा खुल्दैन थियो त। त्यो पनि गर्नु सक्दैन भने त कस्तो खालको निरीह सरकार रहेछ। भोलि त्यो सरकारलाई पनि साँच्चीकै यहाँ चाहिँ कस्तो छ भने नयाँ नयाँमा खुइल्याउने प्रविधि रहेछ के।
हो
भनेको मतलब देश बनाउने प्रविधिमा होइन चाहिँ साँच्चीकै रवि लामिछाने निस्क्यो भने अब प्रधानमन्त्री उसले खान्छ, हामी हेरेको हेरै हो होइन।
हो,
त्यस कारणले बरु यही मौका हो, यसलाई पनि थुनेर राखिदिउँ, त्यो प्रधानमन्त्री कमसेकम हामीले हो भन्ने सोच छ क्या नयाँ नयाँमा पनि होइन।
रविदेखि डराए।
त्यो त अब होइन भने त के त ल, होइन भने त किन चाहिँ तपाईँको चाहिँ यो 10वटा कुरा त नभए त आज तपाईँको इन्टरभ्यूमा रवि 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 किन भन्नु पऱ्यो त? यसमा त अरू कन्टेन्टमा पनि बोल्नु पऱ्यो नि त, हामीले बोल्नु पाउनु पर्थ्यो नि त। किनभने यहाँ चाहिँ रवि मात्रै आज यो देशको चाहिँ चाह होइन, एउटा विश्वमा चर्चितै भइसकेको छ रवि भनेपछि त्यो चिजको मात्रै गीत गाएर बसिरहनु पर्ने थिएन नि त हामीलाई।
हो, थिएन।
कमसेकम रविले न्याय पाएको भए, फुत्त निक्लेको भए आज त यहाँ अर्को कन्टेन्टको बारेमा पनि त हामीले चाहिँ इन्टरभ्यू दिनु पर्थ्यो नि त।
हो
किन यो राष्ट्रिय मुद्दा बनाएर, किन यो चाहिँ राष्ट्रिय समाचार जस्तो बनाइदियो क्या होइन?
हो
यस कारणले गर्दाखेरि एउटै मान्छेको बिचमा चाहिँ सधैँभरि गुणगान गर्नु पर्दाखेरि आज यो इन्टरभ्यू त अब त लाखौँ मान्छेले हेर्छ नि त, अनि भोलि यो कसो चाहिँ पब्लिसिटी भयो त्यो त?
हो
रवि लामिछानेको हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको भएन, फाइदा कसलाई पुग्यो त?
हो
उहाँलाई नै पुग्यो होला नि त। भोलि त हामीले रवि लामिछाने मात्र आज निस्केको भए त हामी त रवि लामिछानेको बारेमा त बोल्दैन थियौँ नि त, हामीले त ठेका लिएर बसेको होइन नि त रवि लामिछानेको त।
बोल्दैन थियो। हो।
त्यस कारणले यो अन्याय र अत्याचार भएपछि त हामी त विगत एक वर्षदेखि त कराएर बसिराखेका हौँ। त्यस कारणले गर्दा यो न्याय चाहिँ छिटोभन्दा छिटो रवि लामिछानेले ल्याउनु पर्यो।
तर हिजो जुन पूर्व प्रधान न्यायाधीश बलराम केसी पनि रविजीलाई भेट्न जानुभयो, उहाँले भन्नुभयो रविमाथि अन्याय भएको छ, रविले न्याय पाउनुपर्छ भन्नुभयो पूर्व न्यायाधीशहरूले। तर न्यायालयमा बसेका न्यायमूर्तिहरूले चाहिँ यो कुराहरू किन बुझ्दैनन्?
अब यो त अब त्यही उहाँलाई चाहिँ ठोक्ने झोलेहरूलाई एकचोटि सोध्नुपर्छ हेर्नुहोस् होइन, जो रवि लामिछानेलाई ठग कि ठग भन्ने मान्छे, रवि लामिछानेलाई ठग, रवि लामिछानेलाई सहकारी ठग, रवि लामिछाने हो सबै सिद्ध्याउने भएको भए रवि लामिछानेलाई एक वर्षदेखि सहकारीको मुद्दामा भित्र हालिराखेको छ होइन, अनि सहकारी पीडितले पायो त पैसा अहिलेसम्म?
हौ
मेरो प्रश्न उहाँहरूलाई क्या, सहकारी पीडितको पैसा सबै पाउनुपर्ने होइन भने कतै एकजना मान्छे सहकारी पीडितले पैसा पाउनु भएको छ त भनेपछि त्यो रवि लामिछानेको कारणले हो रहेछ त, त्यो होइन भने त पुष्टि भइसकेको छ त। अनि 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 त्यो पुष्टि हुँदा हुँदा पनि सबैजनाले देख्ने त्यो त कस्तो भने त्यो जस जसले आरोप लगाउनुपर्छ उसैले हो सहकारीको पैसा ठगेको चाहिँ।
सहकारी पीडितहरूले भन्न थालिसके रवि लामिछाने सहकारी ठग होइन भन्न थालिसके।
किनभने भोलि हामी यो बाहिर निस्क्यो भने हामी हो नै खाएको होइन, सबै एक एक रविले निकालेर हामीलाई भित्र हाल्छ होइन।
हौ हौ।
त्यस कारणले बरु यो चाहिँ यही ठग हो भनेर यसलाई चाहिँ भनिदिएपछि हामी चाहिँ बच्नु पाउँछ। कहिलेकाहीँ चाहिँ
तर जनताले पत्याएन नि त।
हुन्छ
45-46 लाख रविको पक्षमा हस्ताक्षर भयो, देश रविमै भइसक्यो। पछिल्लो समय जेनजी पुस्ताहरू रविको पक्षमा उभिएका छन्। जुन जेनजी आन्दोलनको नेतृत्व भनेका सुदन गुरुङ लगायतका चर्चित व्यक्तिहरू गएका छन्। हेर्नुहोस् त, जनताले त मानेनन्।
गइसक्यो हो, किन गएको त होइन, गयो नि त, सबै गइसक्यो यहाँ। भने चाहिँ खगेन्द्र सुनारजी गयो, सुदन गुरुङ भाइ गयो, सबैजना गएर चाहिँ रविसँग कर त्यत्रो कुरा हुनुको अर्थ के हो त? किनभने त्यहाँ गइसकेपछि सबैले बुझिसकेको छ कि रवि लामिछानेमाथि प्रतिशोध नै भएको हो। त्यस कारणले गर्दाखेरि यो सरकारले किन कानमा तेल हालेर बसेको? कमसेकम रवि लामिछानेको काम त मलाई एउटा आयोग गठन गर्ने बित्तिकै एक हप्ताभित्र उहाँको काम फाइनल भइसक्छ है। फाइनल भएर जसले रवि लामिछानेलाई प्रतिशोध साधेर जालसाजी मुद्दामा भित्र हालेछ त्यो रवि लामिछानेले निकालेर तिनीहरूलाई त्यहाँभित्र हालेर रवि लामिछाने एक वर्षदेखि बसेको सम्पूर्ण क्षतिपूर्ति यिनीहरूलाई तिराउनुपर्छ क्या।
हजुर,
यिनीहरूलाई त महाअभियोग लाग्छ नि त, लाग्नु पर्दैन।
महाभियोगी लाउनु पर्ने हो।
निर्दोष मान्छेले भित्र छिराएर राखेको हो भने त्यो निर्दोष मान्छेले यहाँ हेर्नुहोस् त, एउटा चाहिँ अमेरिकातिर तपाईँले न्युज सुन्नु भएको छ, एउटा मान्छे निर्दोष साबित भयो 40 वर्षपछि क्या, उहाँले त्यो कल्पना पनि नगरेको त्यो कति पुस्ताले नपुग्ने गरी उहाँले क्षतिपूर्ति पाउनुभयो क्या।
हौ
तर उमेर त गइसकेको थियो नि त उहाँको त, उहाँको महत्त्वपूर्ण समय त गइसकेको थियो।
हौ
सबै कुरा पैसाले हुन्छ भन्ने छैन नि त, त्यो पैसाले उहाँलाई के काम लाग्यो त?
हौ
त्यस्तै हुनु सक्दैन। रवि लामिछानेको लागि त एक दिन एक रात महत्त्वपूर्ण थियो नि त।
हौ।
त्यो महत्त्वपूर्ण भएको मान्छेलाई आज 1.5 वर्ष त्यत्रो भित्र चाहिँ कालो कोठरीमा थुनेर राख्नुहुन्छ त, हो कि न?
र अब के त अबको बिहिबारको पेशीमा रवि लामिछाने छुट्ने कतिको त्यो आश गरिरहनु भएको छ तपाईँहरूले, रवि समर्थकहरूले?
अब यो बिहिबार भन्ने पनि तपाईँको यस्तो खालको त्यो दिन आयो कि हरेक त्यो हप्ताको बिहिबार एकदम दिमागमा आउनु लाग्छ कि मान्छेहरूको। आज अब बिहिबार आउनु कति दिन भन्छ, त्यो बिहिबार छुट्दैन, फेरि अर्को बिहिबार, त्यो बिहिबार गर्दा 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 म त दङ लाग्छ के।
दिन कुरेर बस्नु परेको छ होइन?
अब हेर्नुहोस् है, आज बुधबारको दिन हामी इन्टरभ्यू दिँदैछौँ, अब बिहिबार आउनु लाग्यो नि त, अब भोलि है हात्ती आयो हात्ती आयो फुस्छ, त्यसपछि त्यो स्थगित भन्ने हो कि त्यो के भन्ने हो कि छैन नि।
हो, आश छैन।
अब न्यायालय त अब एमाले काङ्ग्रेस हुँदाखेरि उहाँलाई त्यत्रो चाहिँ हालेको मुद्दा हो
तर रविजीले भन्नुभएको थियो कारागार जाँदा न्यायमूर्ति नै प्रधानमन्त्री बन्नु भएको छ, मैले धेरै आश लिएको छु भन्नुभएको थियो।
अहिले होइन, खोइ त त्यही त भन्छु त, कसम भनेको है तपाईँहरूलाई मैले यत्रो इन्टरभ्यू दिएर बस्नुपर्छ जस्तो लाग्दैन थियो कि।
हो
अनि मैले एकचोटि रवि लामिछानेको फ्यानहरूलाई पनि एकचोटि तर्साइदिएको थिएँ कि, रिस उठेर आयो क्या मलाई क्या। टिकटक लाइभमा बसेको छ होइन, तपाईँको भर्खर चाहिँ तपाईँको चाहिँ आन्दोलन भयो, जेनजीको आन्दोलन क्या, अनि 23, 24, 25मा हामी लाइभ त बसिरहेको छु नि होइन, तल रवि दाई कहिले निस्किन्छ दाइ, रवि दाईले कहिले न्याय पाउँछ दाइ, रवि दाईले निकाल्नुपर्छ दाइ भनेर त तल म्यासेज कमेन्ट आउँछ क्या, फट भाग तिमीहरू चाहिँ रवि लामिछानेको गीत गाएर हिँड्ने तिमीहरू झोले ग्याङ रहेछ यार, यत्रो हुन्छ अहिले पनि यस्तो कुरा गरेर बस्ने, तपाईँले किन यस्तो भन्नुभयो दाइ, हाम्रो त चित्त दुख्यो भनेर अस्ति मात्रै भन्नुभयो क्या, रुनु पनि भयो मलाई एकजना बहिनी त होइन, तपाईँले यस्तो भनेर हाम्रो मन दुख्यो।
हो, होइन, रविको लागि रुनेहरू पनि छन् त्यसरी।
मैले एकछिन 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 मैले तपाईँले त्यसो भने हाम्रो मन दुख्यो भने क्या, मैले किन त्यसो भनेको भने नि, रवि लामिछानेको 60% हात छ, रवि लामिछानेको प्रतिशोध मान्छेहरू पनि त सडकमा छ नि त यार होइन।
हो
सारा राष्ट्रिय स्वतन्त्र पार्टीको जेनजी पनि त छ नि त त्यहाँ त।
हो
अहिलेको जेनजी त झन् यति धेरै बुद्धि कि त्यो भयभरको जेनजी त राष्ट्रिय स्वतन्त्र पार्टीमा छ होला क्या।
हो
त्यत्रो कायापलट हुनुमा त 60% रवि लामिछानेको हात पनि छ क्या।
हो
उहाँको कारणले जिन्दगीमा सपनामा नसोचेको मान्छे आज प्रधानमन्त्री छ क्या, सपनामा नसोचेको मान्छे गृहमन्त्री छ।
हो हो
हिजो कल्पना गरेको छ नि कुलमान दाईको चाहिँ आन्दोलनमा तपाईँहरूले क्यामेरामा खिचेको होइन त, ब्ल्याङ ब्ल्याङ पुलिसको बुट त मेरो साथी पनि पऱ्यो नि त त्यतिखेर।
हो हो
त्यो बेलामा चाहिँ मैले भने त पक तिमीहरू झोलेलाई एक दिन कुलमान घिसिङ पनि छ नि यो देशको ऊर्जा मन्त्री भएर आउनेछ भनेर भनेको थिएँ नि मैले डाइरेक्ट। आज त्यही कुलमान दाई चाहिँ तिनवटा मन्त्रालय सम्हालेर बसेको होइन, उहाँले सोच्नु भएको थियो, उहाँले चुनाव लडेपछि दुनियाँ गरेपछि आफ्नो पार्टीले बहुमत ल्याएपछि बल्ल मन्त्री हुन्थ्यो कि होइन।
हो
त्यो त जेनजीले ल्याएको आन्दोलनको त्यो 78 जनाको रगतमा टेकेर भएको मन्त्री हो नि त होइन। कमसेकम उहाँले त्यत्रो मन्त्री भएर त्यो नसोचेको त त्यो रवि लामिछाने त्यत्रो हात छ नि।
हो
आज त्यो रवि लामिछानेले त साँच्चीकै न्याय त उहाँले त पाउने नै हो। डे वानमा एक जेनजीको आन्दोलन पछिको एक हप्ताभित्रमा चाहिँ तपाईँको रवि लामिछाने निस्किन्छ भनेर मैले चाहिँ कल्पना गरेको थिएँ कि, मैले चाहिँ सोचेको थिएँ कि, तर त्यो भयो त उल्टो भयो नि।
हो भएन।
त्यही भएर ती मान्छेहरूलाई छ नि अस्ति मलाई तर्साएको होइन दाइ तपाईँले टिकटकमा यसो भनेको, भाइ म गलत रहेछु यार, मैले चाहिँ रवि लामिछाने गीत गाउनु पर्दैन क्या।
हो
रवि लामिछानेको चाहिँ 60% हात छ यो आन्दोलनमा होइन।
हो
कमसेकम यो त्यत्रो मान्छे रवि लामिछानेको कारणले त गएको नि त न्याय पाउनुपर्छ भनेर देशमा विकृति भयो, भ्रष्टाचार भयो, 25वटा फाइल रवि लामिछानेले खोल्दाखेरि
हो होइन, तपाईँहरू जस्ता विश्लेषकहरूले भन्छन् यदि यो जेनजी आन्दोलनको बिगुल फुक्ने र भ्रष्टाचार विरुद्ध आवाज उठाउने व्यक्ति भनेको भ्रष्टाचारहरू विरुद्धसँग एक्लै भिड्ने भनेका रवि लामिछाने हुन् भन्ने कुरा आइरहेको छ क्या।
त्यो त एकदमै स्योर सर्ट कुरा त। त्यो त तपाईँले त एकचोटि यस्तो पनि हो कि म चाहिँ आधी थिएँ पुरा भएँ हेर्नुहोस् होइन। भनेको मतलब म ढुलमुल टाइपको थिएँ नि त, म चाहिँ मतलब पार्टीमा लाग्छु भन्ने त किता त थिएन होइन।
हो
पहिला तपाईँहरूलाई भनेको थिएँ म होइन, म बालेन, कुलमान, हर्क, गोपी होइन, यो चारवटा शक्तिले पार्टी खोल्यो भने आँखा चिम्लेर गएर मलाई उहाँहरूको क्रियाशील सदस्य दिएन भने म खुसीले लिन्छु भन्ने मान्छे हो नि त म त होइन।
हो
तर भइदियो के भने चारजना मान्छे चार ध्रुवीकरण भइदियो क्या।
हो
त्यसो भएपछि यहाँ चाहिँ कसो भने माउ बिनाको चल्ला भन्ने थाहा छ नि, एउटा माउले 10वटा चल्ला हुन्छ, तर माउ चाहिँ कहीँ लुकेर बसेको भने त्यो चल्लाहरू अल्पत्र स्याउ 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 कराएर बस्छ क्या।
हो हो
त्यो चारतिर पुग्छ, कहाँ कहाँ पुग्छ पुग्छ, तर त्यो माउलाई थपक्क ल्याएर यसरी राखिदिनुहोस्, त्यो चल्लाहरू सबै आफै आउँछ क्या।
हो
यो हामी यस्तो भयो क्या, यहाँ कोही कुलमानको फ्यान रे, कोही हर्क सम्पाङको फ्यान रे, कोही अब चारतिर भयो नि त। यो चारवटै शक्ति यसरी चाहिँ एक ठाउँ भएको भए आज यो छरिएर बसेको अभियन्ताहरू सबै एक ठाउँमा आउँथ्यो नि।
हो हो
यिनीहरूलाई त कोही केन्द्रीय सदस्य चाहिँदैन थियो, कुनै उपाध्यक्ष चाहिँदैन थियो, देश बनाइदिने मान्छे एक ठाउँमा आयो त हामी त उनीहरूलाई जान्थ्यौँ नि त।
हो
तर हाम्रो भावना विपरीत यिनीहरू आएको भएर मैले चाहिँ योभन्दा राम्रो 21वटा सिट पनि ल्याइसकेको, यो देश चलाएको अनुभव उहाँले गरिसक्नु भएको भएर उहाँकै कारणले गर्दाखेरि आज सारा एमाले काङ्ग्रेस पनि एक ठाउँ मिल्न जरुरी भएको कारणले गर्दाखेरि उहाँ चाहिँ खत्रै हो।
हो
उहाँको कमान्ड गर्ने स्टाइल, यो देशलाई चलाउन सक्ने लिडरसिप क्षमता चाहिँ रवि लामिछानेमा प्रबल देखेको कारणले गर्दाखेरि सधैँभरि रवि लामिछाने जेलमा बस्ने होइन, तर रवि लामिछाने जतिको पात्रलाई चाहिँ हामीले बचाउनु पर्छ यदि यो देश समृद्ध बनाउनुको लागि हो भने भनेर मैले चाहिँ यो डिसिजन गरेको हो कि म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ इन्ट्री हुनको लागि।
हो। तर कुलमानजीले चाहिँ रासोपामाथि बार्गेनिङ गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ? कहिले त दुईवटा सभापति चाहियो भन्नुहुन्छ, कहिले त अब जुन निर्वाचनपछि प्रधानमन्त्री चाहियो भन्ने, यसरी बार्गेनिङ गर्दै गर्दा तपाईँले कसरी हेर्नुहुन्छ? अब आजबाट त रासोपासँगको बार्गेनिङ पनि टुङ्गिएको छ, अब उज्यालो नेपालले बार्गेनिङ नगर्ने भनेको छ।
ए होइन होइन हुँदैन, यो दुई किनारा भइसक्यो के, एउटा खोलाको दुईवटा किनार हुन्छ नि, यो दुईजनाको आपसमा भेटै हुँदैन जस्तो लाग्छ कि मलाई। भनेको अर्थ चाहिँ के हो भने चाहिँ नि यस्तो प्रबल चान्स थियो त्यो बेलामा चाहिँ होइन। अब कुलमान दाईले पार्टी खोल्नुभयो होइन, अब अहिले अलि अगाडि म कुलमान दाईको टिमसँग बसिराखेको थियो खास होइन, किनभने मलाई त एकदमै
के छ कुलमानबाट त्यस्तो अफर आएन तपाईँलाई? किन रासोपामा जानु?
ए कति कति मलाई अहिले पनि 2 दिनसम्म चाहिँ तपाईँ जानै मिल्दैन भन्ने पनि कुरा भएको छ।
तपाईँ जस्ता चर्चित व्यक्तिहरू त अन्य अहिले नयाँ खुलेका पार्टीहरूले पनि आउनुपर्छ अजयजी, तपाईँहरू जस्तो व्यक्ति हामीलाई आवश्यकता हो, देशको लागि आवश्यकता हो भन्ने त धेरैको अफर थियो होला नि।
यस्तो भयो क्या, अहिले भर्खर पनि तपाईँहरूलाई मैले 1 घन्टा कुरा हो नि त, किनभने म उहाँहरूकै मिटिङमा थियो होइन।
हजुर।
मलाई आज 2 दिन चाहिँ तपाईँले टाइम लिनु पऱ्यो, कुर्नु पऱ्यो, बस्नु पऱ्यो भन्ने कुरा छ नि त यहाँ अहिले पनि होइन। भनेको अर्थ चाहिँ के हो भने त्यो अझै पनि छ त्यस्तो कुरा होइन, तर हामी त्यस्तो मार्केटिङ मलाई त जे भने त्यो हुन्छ
के त 26 गते तपाईँ पार्टी प्रवेश गर्ने कुरा भइरहेको छ, यता चाहिँ अन्य पार्टीहरूसँग पनि बार्गेनिङ गरिरहनु भएको छ, के छ कुरा?
होइन, कुरा धेरै छ होइन। कुलमान दाईको त तपाईँको कुलमान दाई अध्यक्ष भइसकेका छैन नि त, कुलमान दाईले त संयोजक उहाँ छ नि त।
के हो कुरो? समर्थन छ उहाँको समर्थनमा। अहिले त कुलमानजी त अन्तरिम सरकारको मन्त्री हुनुहुन्छ।
अब एउटा फन्डा कस्तो आइदियो भने कुलमान दाईले चाहिँ हामी सडकको अभियानहरूलाई सँगै लगेर जाने भनेर उहाँ चाहिँ टक्रक्क बस्नु भएको रहेछ के।
हो
यो ढिलो भइसक्यो नि त होइन, मान्छे मरेपछिको औषधि हुँदैन हेर्नुहोस् होइन, हामी त एउटा वचनको पक्काको मान्छे हो हेर्नुहोस् होइन, बन्दुकको गोली र हामीबाट निस्केको बोली चाहिँ लगभग एउटै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो होइन।
हो हो हो
अब तपाईँले फिल्ममा डाइलेक्ट पाउनुहुन्छ नि कहिलेकाहीँ एकदम ढिलो भइसक्यो भनेर क्या, ढिलो भइसकेको थियो क्या, ढिलो भइसकेको थियो क्या, हो यस्तै भयो।
हो
आज चाहिँ उहाँहरू मैले भेट्न ढिलो भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि अब हामी पनि त्यस्तो खालको होइन, हामीसँग पनि भिजन छ, एजेन्डा छ, यत्रो लाखौँ दर्शकहरूले चाहिँ हामीलाई पनि फलो गरिराखेको छ भने होइन, हामीलाई चाहिँ कुनै पदको लोभ थिएन, केही पनि थिएन। यो देशै बनाउने अभियानमा चाहिँ सबै एक ठाउँमा आउनुपर्छ भन्ने थियो।
हजुर, अजयजी, निस्वार्थ रूपले उज्यालो नेपाल पार्टीलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यस कारणले होइन, म त एकदम नयाँलाई त एकदम शुभकामना दिने मान्छे हो होइन।
हजुर,
मैले चाहिँ उज्यालो नेपाललाई मात्रै होइन, श्रम संस्कृति पार्टीलाई पनि एकदम मनैदेखि शुभकामना होइन, उज्यालो नेपाललाई शुभकामना होइन। तर यस्तो कस्तो हुन्छ नि, म जुनसुकै पार्टीको आस्था राखौँ, तर चाहिँ हामीले नयाँ नयाँमा खुइलिनु हुँदैन। नयाँ नयाँ हाम्रो दुश्मन होइन, दुश्मन हाम्रो सबैको एउटै दुश्मन हो होइन। त्यस कारणले तपाईँहरू नयाँ नयाँ लडेर बस्दाखेरि पुरानोकै पोल्टोमा पुग्छ होइन। अब भयो त भयो, के गर्ने, हामीले भने जस्तो भएन, तपाईँहरू एक शक्ति हुनु सक्नु भएन र विभिन्न शक्ति भएर जहाँ जहाँबाट आउनुहुन्छ, एक अर्कामा चाहिँ सहकार्य गरेर जानुपर्छ।
हो।
त्यहाँनिर चाहिँ कुलमान दाईको भयङ्कर माइलेज छ भने कुलमान दाईलाई त्यो ठाउँ छोडिदिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै ठुलो माइलेज छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोड्नुपर्छ होइन। यसरी चुनावमा चाहिँ सहकार्य जानुपर्छ।
हेर्नुहोस् त, विवेकशील साझा पार्टीले निस्वार्थ रूपमा चाहिँ पार्टी प्रवेश गर्यो, एकीकरण गर्यो, तर अन्यहरूले बार्गेनिङ गरे।
अब मार्केटिङ त मार्केटिङ भयो होइन। जस्तो अब मैले एउटा कुरा चाहिँ के लागेको छ भने, रवि दाईलाई पनि मैले भनेको थिएँ, रवि दाई तपाईँ जस्तो 3-4 जना मान्छे हुनुपर्ने थियो भनेर भने के, अनि दाईले थ्याट मूर्ख, तिमी त मूर्ख रहेछौ मान्छे भने के। महात्मा गान्धी पनि एकजना होइन हो, सी जिनपिङ पनि एकजना होइन हो, अनि त्यसपछि तपाईँको ली क्वान you पनि एकजना होइन त हो भने, त्यही भएर रवि लामिछाने पनि एकजनै हुन्छ भने के। देश सोच्ने मान्छे एकैजना हुन्छ, एकैजनाको भिजनमा देश बन्छ, उहाँलाई सहकार्य दिने चाहिँ टन्नै मान्छेहरू हुन्छ क्या होइन। त्यस कारणले गर्दाखेरि सबैको बेसमा बन्ने एउटा मेकानिजममा चाहिँ जस्तो तपाईँले खिचेको क्यामेरामा त धेरै पाटपूर्जाहरू लगेको छ नि त, तर त्यो क्यामेरा डल्लै त ढुङ्गाको डल्लो त होइन नि, यसमा त लेन्सको क्यामेरा छुट्टै गरेर बस्छ, मेमोरी काम छुट्टै, हरेकको हरेक काम छ क्या।
हो हो हो
तर युनाइटेड चाहिँ के भयो, क्यामेरा बन्यो क्या यो। त्यस्तै बन्नु छ नि त हामीलाई पनि, सबै मिलेर एउटा मेकानिजम सहितको चाहिँ युनाइटेड भएर एउटा शक्ति आर्जन भयो भने चाहिँ यही शक्तिले चाहिँ नेपाल बन्छ भन्ने कुरा हो क्या।
हो।
तर त्यो चाहिँ हुनु पर्यो।
हजुर, जुन कुलमानजीले हेटौडामा जुन बिहानै जुन 5 बजेदेखि नै जुन डोजर चलाउनु भयो, जुन बालनजीलाई पनि डोजरको जुन जुन झल्को जुन बिसाउने तरिकाले जुन कुलमानजीले दिनुभयो नि, हेटौडामा जुन घर भत्काउनु भयो बिहानैदेखि, जुन अदालतको पनि अर्डरलाई पनि मान्नु भएन भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद, तपाईँले एकदम बडो महत्त्वपूर्ण कुरा विषय उठाइदिनु भयो होइन। यो कुराले मलाई अलिकति कन्ट्रोभर्सीमा पनि ल्याएको छ होइन, किनभने मैले त अब पिन्चमा बोलिराखेको हुन्छ नि त, फ्लोमा बोलिरहेको हुन्छ नि त, अनि काहीँ न काहीँ चस्सा पारिदियो भने मलाई त सनकाइहाल्छ होइन।
हजुर, हो हो,
यो कुराले गर्दाखेरि म अलिकति विवादमा पनि आएको थियो होइन।
हजुर,
भनेको अर्थ चाहिँ के हो भने तपाईँको यो कसरी विवादमा आयो भने हर्क सम्पाङको चाहिँ त्यो दिन सभा रहेछ हेटौँडामा होइन, अनि सभाको दिन चाहिँ त्यहाँ रोड विस्तार कार्यक्रम पनि भइराखेको छ।
हजुर, हजुर,
अनि रोड विस्तार कार्यक्रममा त तपाईँको त लाइन त काटिहाल्छ, अनि त्यो दिन त हर्क सम्पाङले त भाषण त गर्नु पाइएन होला, अर्थात् के भयो।
हो हो
त्यसपछि लगभग दिनभरि जस्तो हर्क सम्पाङले कुलमानको बारेमा गीत गाउनुभयो होइन, एकदमै गीत गाउनुभयो। अब उहाँले त्यो भाषण चाहिँ श्रम संस्कृति पार्टी गर्नुपर्ने थियो, उहाँ चाहिँ त्यही कुलमान दाईकै विरोध गर्नुमा दिन बिताउनु भयो क्या। अनि त्यो त अब मिडियाको मान्छे भएपछि त मिडियामा त हेर्नु पऱ्यो होइन।
हो,
भनेको मतलब चाहिँ ए एमसिसीको दलालले यो रे ऊ रे के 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 भन्नु, मतियार भन्ने दुनियाँ भन्ने क्या।
एमसिसीको हतियार देख्नुहुन्छ। हो
अनि थुक्क यार उहाँहरू त नयाँ नयाँ हो नि होइन, उहाँहरूको चाहिँ आम दुश्मन भनेको चाहिँ वास्तवमा केपी ओली होइन रहेछ, शेरबहादुर देउवा होइन रहेछ, एमाले काङ्ग्रेस होइन रहेछ कि मेन दुश्मन चाहिँ बालेन रहेछ, मेन दुश्मन चाहिँ उहाँको कुलमान रहेछ होइन।
हो
अनि कसरी उहाँले चाहिँ अब देश बनाएर चाहिँ अगाडि बढ्ने छ त आँखामा त मैले त देखिनँ होइन।
हो,
त्यस कारणले त्यो कुरा मलाई सोध्दै गइसकेपछि अनि उहाँले आरोप लगाउनु भयो यही बेलामा चाहिँ बत्ती काटिदिने, यो गर्ने, जनतालाई दुःख दिइदिने, अनि
भन्नुभयो, फेसबुक पोस्टमा लेख्नुहुन्छ हर्क साम्पाङको जुन जुन कार्यक्रम हुन्छ बत्ती काट्दै हिँड्ने काम चाहिँ कुलमानको हुन्छ अरे,
त्यही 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 गर्ने, नचाहिँ नचाहिँ आरोप लगाउँछ त। अनि कुलमान दाई के हर्कसम्मको पछि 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 लाएर हिँडेको त, ऊ कहाँ कहाँ भाषण गर्दैछ, बत्ती काट्दै हिँड्ने मान्छे हो त।
होइन, बत्ती काट्दै हिँड्नुहुन्छ अरे,
अलिकति कस्तो खालको दिमागमा चाहिँ कस्तो हो यस्तो सस्तो क्या, उहाँ त पुरानो भन्दा पनि पुरानै रहेछ क्या झन् होइन। त्यो त्यस्तो खालको त्यो त हेर्नु देख्नुभयो नि, यहाँ मान्छेले उहाँलाई सेकेन्ड केपी भनेर आरोप लगाइसक्यो क्या होइन।
दिमाग पुरानो हो, लगाइसक्यो, केपी ओली प्रवृत्ति छ।
मान्छेले प्रविधि छ भनेर लगाइसक्यो। अब भनौँ न, अनि अब काम हुँदै अब न्यु रोडमा अस्ति तपाईँको हेर्ने हो भने यतापट्टिको पाखामा चाहिँ झन्डै 6 घन्टा बत्ती थिएन क्या। अनि हामी विरोध उठाइदिने त यार, भोलि काम गर्छ नि, टेक्निकल चिज हो, काहीँ मिस्टेक हुनसक्छ, के गर्नु सक्छ। अनि त्यो बेलामा तपाईँको कहिले महिनामा 10 चोटि जाने ठाउँमा चाहिँ कहिले नजाने गरी बनाएको हुन्छ, त्यो बेलामा 6 घन्टा बन्द हुन्छ। त्यो टेक्निकल कुराहरू हेर्नुपर्छ नि, हामी त बुझ्छौँ नि।
हो
अहिले त बत्ती त छ त, यी हामी बत्ती भएर नै यहाँ चाहिँ इन्टरभ्यू दिइराखेका छौँ होइन।
हो
तर तपाईँको बाटो विस्तार गर्न त लाइन काट्नु पर्यो, फेरि लाइन भयो भने के मान्छे मारिदिने त त्यहाँ लाइन जोडेर होइन, त्यो कारणले हुन्छ।
हो बार्न पाएन।
यो कुरा विविध कुरा चाहिँ एकदम आफूले पनि एनालाइसिस गरेर बोल्नुपर्ने कुराहरू हो होइन।
हो
त्यही बारेमा चाहिँ अनि उहाँले के आरोप लगाउनु भने ब्ल्याङ्कका ब्ल्याङ्क गरिब गुरुबाको घर भत्काएको रहेछ, तपाईँको चाहिँ हेटौँडामा चाहिँ सुकुम्बासीहरूको बर्बाद बनाएको रहेछ, सबैको घर ब्ल्याङ्क ब्ल्याङ्क ढलेको छ, यस्तो नरसंसार गरेर रहेछ कुलमानले यहाँ भन्ने ठुलो आरोप लगाउनु भयो नि त होइन।
हो
त्यही विषयमा चाहिँ उहाँ पत्रकारले पनि के सोधिदिनु भयो, मैले पनि के बोलिदिएँ, अलिकति हाई पिचमा गयो क्या।
हो
त्यसपछि चाहिँ यो चाहिँ कसो भने पीडामाथिको नुन छर्किने काम भएछ हेर्नुहोस् होइन।
हो
त्यसै त मान्छे पीडामा छ होइन, त्यो माथि पनि मैले खालको त्यसको अभिव्यक्ति दिँदाखेरि चाहिँ हेटौँडावासीलाई चाहिँ एकदम पीडाबोध भएछ क्या। त्यस कारणले गर्दा मैले तपाईँहरूको इन्टरभ्यू मार्फत पनि म माफी माग्न चाहन्छु होइन।
हजुर
मेरो व्यक्तिगत प्रतिशोध कसैलाई पनि छैन र हेटौँडामा मेरो शत्रु पनि छैन, मित्र पनि छैन, मेरो आफन्त पनि होइन, त्यो टाढा पनि होइन क्या।
हो
आम संसारको नेपालमा जसरी सोध्छु हेटौँडालाई म त्यसरी नै सोध्छु होइन।
हो।
त्यस कारणले मबाट कुनै शब्दले तपाईँहरूको मन दुखेको भएदेखि म माफी माग्न चाहन्छु, मेरो त्यो लक्ष्य होइन। र कानुनी विधामा रहेर कानुनी हिसाबले भएर त्यो मापदण्ड अनुसारको चाहिँ कानुनभन्दा माथि बसेर कोही पनि बस्न पाइएन। यदि कानुनलाई पनि हो, कानुनको होइन, मैले भन्छु कानुनको बर्खिलाप गरेर कुलमान दाईले त्यो कानुनमाथि टेकेर जानुभएको छ भने कुलमान दाईलाई पनि कारवाही हुनु पऱ्यो नि त।
होइन, कुलमानजीले जुन कानुनको बर्खिलाप गर्नु पऱ्यो, अदालतले दिएको स्टे अर्डर मान्नु भएन रे।
म त पऱ्यो भन्छु नि त फेरि।
कसरी हेर्नुहुन्छ यो डोजर आतङ्कलाई? हेर्नुहोस् त, बालेन शाहको डोजरलाई बिर्साउने गरी डोजर चलाउनु भयो बिहान 5 बजे।
हो म हो त्यो हो त्यो त्यस्तो आतङ्क, त्यो आतङ्क हो भने हो, त्यो आतङ्क भने ल, त्यो आतङ्क हो भने कुलमान दाईले कारवाही हुनुपर्छ, हुन्छ।
हेर्नुहोस् त, नेताका कार्यकर्ता सुतिरहेका थिए, हेर्नुहोस् त, आँगनमा डोजर चल्याएको छ। तर कतिले भन्दैछन् कि यो काम कार्यको लागि कुलमान जस्ता व्यक्तिहरू हुनुपर्दो रहेछ, त्यो पनि शनिबार नै पर्नु पर्दो रहेछ।
तपाईँले भने जस्तै होला, होइन होइन, तपाईँले भने जस्तै कुलमान दाईले 5 बजे मान्छेको झिसमिसे कुखुरा नबासेको बेलामा, आँखाको परेला नखोलेको बेलामा गएर डोजर आतङ्क गर्नु भएको रहेछ, त्यहाँ चिल्ली बिल्ली गर्नु भएको रहेछ भने कुलमान दाईलाई यही मिडिया मार्फत म भन्छु कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ।
हौ गयो त डोजर गयो त नि। हेर्नुहोस् त, राति 1 बजे चाहिँ त्यहाँका पसलहरूले चाहिँ सामान हटाइरहेका छन्, कतिको सामान बिचल्ली भएको छ त्यो समयमा।
हो हो, यो त्यो कुराले तपाईँले लिएर मलाई भन्नुहुन्छ भने त्यो चाहिँ कारवाही हुनुपर्छ भन्छु म। त्यो चाहिँ कारवाही हुनुपर्छ। कानुनी विपरीत कोही पनि जानु पर्दैन, कानुनलाई टेकेर सबै जाने हो।
हौ
कानुनलाई तपाईँको खिल्ली उडाएर कानुन विपरीत कुलमान दाई गएको रहेछ भने 1 2 3 कुलमान दाईलाई कारवाही हुनुपर्छ।
तर सडक डिभिजनले भन्यो अदालतको पेपरै पाएका छैनौँ हामीले त आफ्नो काम अगाडि बढाइरहेका छौँ भन्यो।
हो, त्यो त अदालतको पेपर नपाइकन किन काम अगाडि बढायो त? कसले अर्डर गर्यो त त्यो गर्नु? त्यो त कुलमान दाईले जिम्मा लिनुपर्छ कि पर्दैन? अनि हो, लिनुपर्छ, किन लिनु पर्दैन?
जिम्मा लिनुपर्छ होइन कुलमानजीले? जुन अब पाइएन पाइएन।
मनोमानी गर्नु पाइयो त, बस्ती उजाड्नु पाइयो, सुकुम्बासी भनेर तपाईँको गरिब गुरुवाको छाउर
तर तपाईँले फेरि यसरी भनिरहँदाखेरि विकास विरोधी पनि भन्ने कुरा गर्छन् कि यो चाहिँ अब 35-36 सालदेखि नै यो अब निर्माणाधीन सडक भइसकेको र यसलाई चाहिँ हटाउने भनिसकेको।
सबैको त कानुन विधा बनेको छैन त भने क्या। 32 सालभन्दा यतापट्टि तपाईँले एकचोटि ढटा पल्टाउनु होला, 32 सालभन्दा यतापट्टि सडक विभागले मुआब्जा खोलेको छ।
हौ हौ
त्यो मुआब्जा उहाँहरूले पाउनुभयो पाउनु भएन र उहाँहरूले त के भन्नुभएको छ भने उहाँहरू त बगैदा कर तिरेर राख्नु भएको छ, उहाँहरूले जग्गा पास भएको छ, किनबेच गर्नु पाइराखेको छ अहिलेसम्म पनि होइन।
हौ हौ हौ
उहाँहरूको प्रश्न है मलाई यो टक्कै प्लिज तपाईँहरूले काटेर हालिदिनु होला। एकदम हेटौँडावासीलाई मैले बोलेको कुराहरूमा पनि उहाँहरूले मलाई एकदम उल्टो खेत दिइरहनु भएको छ क्या। यो कुरा चाहिँ तपाईँको तिरो तिरिराखेको छ, नक्सा पास भइराखेको छ, किनबेच गर्नु पाइराखेको छ भने जग्गा उहाँको नाममा छ, कसरी इलिगल भयो त उहाँ होइन?
हौ हौ
यदि इलिगल हुन्थ्यो भने त्यो जग्गा किन चाहिँ किनबेच गर्नु दियो त?
हौ
त्यो किन कर लियो त त्यो जग्गाको?
हौ।
किन उहाँको नाममा रह्यो त? यहाँ त 90% छ नि। मैले यसो विचार गर्दै गर्दाखेरि हेटौँडावासी चाहिँ अन्यायमा परेछ कि जस्तो पनि लाग्यो क्या पछि सबै कुरा गर्दाखेरि।
तर हजुर, तर कुलमानको डोजरले जुन उज्यालो नेपाल पार्टीलाई त ठुलो धक्का लाग्यो नि, केन्द्रीय सदस्यहरूले नै पार्टी छाड्न थाले होइन?
अब तपाईँ बुझाइदिनु होला यो कुरा चाहिँ।
कतिले भन्दै त यही डोजर आतङ्कले नै कुलमान सकिने भए भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो पुष्टि भएन भने त सकिन्छ नि त होइन। नियम विपरीत काम गर्नु पाइयो त, जनतालाई अन्यायमा पार्नु पाइयो त होइन।
पाइएन।
त्यो चाहिँ नियम विपरीत हो कि होइन? अदालतको स्टे अर्डर छ नि त त्यहाँ त, निषेधाज्ञा त लगाएको छ नि त।
हो हो।
अब त्यो निषेधाज्ञाले के भन्छ क्या? अब फेरि भत्काउ भन्छ कि यसलाई स्टप गर भन्छ क्या?
तर अझै यतिखेर यो अन्तरिम सरकारले गरेका कामहरू चाहिँ अदालतले उल्ट्याइरहेको छ। जुन विद्युत प्राधिकरणबाट जुन हितेन्द्र देव साकेलाई कुलमानजीले जुन ऊर्जा मन्त्रालयमा आएपछि उहाँले हटाउनु भएको थियो, तर फेरि अदालतले पुनर्बहाली गरिदिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् यो अन्तरिम सरकारले अपरिपक्व काम गरिरहेको छ, त्यो भएर पनि अदालतले उल्ट्याइरहेको छ भन्ने कुरा आइरहेको छ कि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो कुरा त अब ठिकै छ, अब न्यायालयको कुरा त हामीलाई त त्यस्तो लाग्दैन होइन। अब त्यो त फेरि हामीले पनि कुलमान दाईलाई काँधमा बोकेर हिँड्नु पनि मिल्दैन हेर्नुहोस् होइन, किनभने न्यायालयले गरेको डिसिजन त मान्नुपर्छ नि त होइन।
हेर्नुहोस् त, योभन्दा पहिला अगाडि पनि भूमि आयोग पनि जुन अदालतले उल्टाइदियो, जुन खारेजको माग लिएर गएको थियो सरकार।
अब यो कुरामा त के छ भने ल ठिकै छ, साँच्चीकै उहाँलाई चाहिँ न्याय दिएर राखेको सबै कुरा न्यायसम्मतै थियो त हितेन्द्र देव शाक्य क्या। तर कुलमान दाईले जुन खालको मन्त्रालय सम्हाल्नुभयो यही चाहिँ प्रतिशत हो, यसलाई चाहिँ फायर हानिहाल्नुपर्छ भनेर फायर पो हाने हो कि त्योभित्र म छु त। हिजो त कुलमान दाईले पनि फायर हानिदियो हो नि त, 3 महिना चाहिँ किन कुलमान दाईले त्यहाँ राखेन त होइन?
हो हो
3 महिना त उहाँको त जागिरै बाँकी थियो त, अवधि नै बाँकी थियो त, अनि उहाँलाई त फायर हानिदियो हो नि त होइन।
हो हो
त्यो बेलामा कमसेकम हितेन्द्र देव शाक्यले चाहिँ उहाँको 3 महिना कार्यकाल पुरा गर्नु दिनुहोस् होइन, 3 महिनापछि उहाँ अटोमेटिकली निस्किनुहुन्छ, म 3 महिनापछि आउँला के भयो त होइन, किनभने यत्रो वर्ष चाहिँ जागिर खायो भने अर्को 3 महिना कुर्न सकिँदैन त भनेर उहाँले पनि त एउटा महानता त देखाउनु पर्थ्यो नि त, हितेन्द्र शाहले पनि देखाउनु पर्थ्यो नि त, शाक्यले पनि, त्यो त उहाँबाट पनि देखाउनु भएन होइन।
हो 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 हो
त्यस भएर उहाँको चाहिँ दुईजना बिचको टकराव त देखिन्छ नि त, दोहोरी त देखिन्छ नि, तर त्यही दोहोरीलाई चाहिँ न्यायालयले छानबिन गरेर होइन उहाँको चाहिँ त्यो अब उहाँले न्याय पायो भन्नु न अहिले होइन, होइन जुन खालको चाहिँ स्टे त्यो थियो उहाँले न्याय पायो,
हो हो। ए हिजो अन्याय पर्नु भएको थियो, अब न्याय पाउनु भयो होइन उहाँले?
उहाँको हिसाबले त पाएको हो नि त होइन, हितेन्द्रको हिसाबले पाएको हो नि त होइन, जुन हिसाबले उहाँले न्यायालयले न्याय दियो होला नि त उहाँलाई होइन।
हो हो। अब यतिखेर संसद पुनर्स्थापनाको पनि माग लिएर चाहिँ एमाले गइरहेको थियो, तर एमाले पछि नै फेरि काङ्ग्रेस पनि पुग्यो। कतिले भन्दैछन् केपी ओलीको ललिपपमा चाहिँ शेरबहादुर देउवा फेरि भुले, फेरि शेरबहादुर ज्यूले प्रधानमन्त्री हुने आश गरे, यतिखेर अदालत पुगेको छ एमाले र काङ्ग्रेस। के संसद पुनर्स्थापना होला?
अब सांसद पुनर्स्थापना त अब त्यो कस्तो नि, अब हुने पारे हुने हुने कि नहुने पारे नहुने हो क्या।
यदि भइदियो भने के हुन्छ?
अब उहाँले केटाकेटी खेल गरेर हुने पारे चाहिँ हुन्छ होला होइन, होइन भने अब त्यो अस्ति प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि त्यहाँ दुईवटा कुरा थियो अरे क्या, तपाईँको चाहिँ पहिला शपथ ग्रहण चाहिँ पुनर् सांसद
संसद विघटन
विघटन गरेर अनि उहाँले प्रधानमन्त्री खाएको होइन त,
होइन, पहिला प्रधानमन्त्रीको पद खाएर त्यसपछि विघटन।
प्रधानमन्त्री खाएर विघटन गरे हो होइन।
हो
अनि त्यसमा पनि कुरा आएको थियो कि त्यो बेला चाहिँ के भयो भने पछि चाहिँ प्रधानमन्त्री खानुपर्ने, पहिला चाहिँ संसद विघटन गर भनेको थियो नि त होइन।
हो हो
मान्छेले के थियो भने भोलि उहाँले चाहिँ सांसद विघटन गरेन भने त यहाँ त जे पनि हुन्छ भनेर हामी त विश्वास गरेको थिएन नि त।
हो
अनि उहाँहरूले के भन्नुभएको थियो भने कानुनीविदले चाहिँ पहिला प्रधानमन्त्री खाने, त्यसपछि सांसद विघटन गर्ने, त्यही पछि पहिला प्रधानमन्त्री खाएर सांसद विघटन गरे हो नि त।
हो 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 हो।
अनि त्यसो गरेपछि यो कहिले पनि सांसद चाहिँ फेरि पुनर्स्थापना हुँदैन यसो गरेपछि चाहिँ, किनभने यसलाई कुलिङ पिरियड चाहिन्छ भनेको थियो क्या।
तर अदालत पुगेको छ एमाले काङ्ग्रेस छ।
अब त्यो त पुग्नु त सगरमाथा पनि पुग्नु सकिन्छ नि त, भएन भने चाहिँ गर्ने चाहिँ के त क्या। त्यो कानुनमा कुनै उपाय नै छैन भने त अगरमाथा सगरमाथा अमेरिकै पुग्यो भने हुनेवाला छैन नि त। तर मैले भनेको कुरा ठिक साँचो हो कि होइन त्यो चाहिँ तपाईँहरूले एनालाइसिस गर्नु होला क्या।
अब फेरि देउबाजीले चाहिँ प्रधानमन्त्रीको आश गरिरहनु भएको छ अरे।
उहाँ त अब त माथि नजन्जेलले चाहिँ आश गर्नुहुन्छ नि, अब उहाँलाई त चाहिएको छ प्रधानमन्त्री, खाटैमा लगेर दिनुपर्ने छ भोलि होइन। अब भोलि बुढो
कतिले भन्दैछन् यिनीहरूलाई कुटाइ पुगेन, लगठाइ पुगेन, अझै पनि यिनीहरूले आश गरिरहेछन्, अझ अदालत पुगिरहेछन्, जेनजीहरूको मागहरूमाथि कुठाराघात गर्दैछन् यिनीहरूले भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो त तपाईँको त्यो संसार नै त्यस्तै हो। अहिले यहाँ एउटा चाहिँ उपियाँ भेट्यो, यो उपियाँलाई ट्याच्च थिच्यो के सकियो रहेछ भन्ने थियो, होइन रहेछ, बाँचेको रहेछ क्या।
हो हो
त्यो उपियाँले आएर तपाईँलाई टोक्दैन भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ त? पायो त्यो बौरेर त्यो ठिक ठाउँमा आयो त्यो फेरि टोक्ने हो क्या हामीलाई होइन।
हो
भनेपछि उहाँ बाँचुन्जेल त उहाँले जुन दिन थियो सकिएको थियो त्यही दिन भयो होइन।
हो
त्यो दिनबाट आइसकेपछि त अब त उम्किएको माछा तिन धार्ने, उम्किएको माछा तिन धार्ने के, त्यो तपाईँको हातबाट उम्क्यो नि, त्यसपछि तपाईँले यत्रो भएको भेट्नुहुन्छ कि त्यो माछालाई, ऊ त उम्किसक्यो नि।
हो। हजुर, अब हजुर, अब श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हर्क सम्पाङज्यूको पार्टीलाई म एकदमै राम्रो संस्कृति पार्टी भनेर मैले अहिले यहाँ बसेर धेरै यो कुनामा बसेर यहाँ कुनाको भिडियो त यति धेरै यति धेरै भाइरल भएको छ यो गोल्डन टिभीबाट होइन, देशै खाएको थियो त्यो भिडियोहरूले त क्या होइन। उहाँको बारेमा म धेरै इन्टरभ्यूहरू दिइरहेको थिएँ नि त, कति कामहरू मनपर्ने, कहिलेकाहीँ कन्ट्रोभर्सीमा पर्ने, कहिलेकाहीँ चाहिँ उहाँलाई पनि बखेटा अखेटा आइराख्ने होइन।
हो
र हामी जस्तो चाहिँ अभियन्ताले यहाँ बसेर बोल्थ्यो, त्यो भिडियो एकदम भाइरल हुन्थ्यो क्या।
हो।
त्यस्तो अब मैले साथ गरेर अब एउटा कुरा के हुँदो रहेछ भने
तर कुलमानजीले त नयाँ भनाउँदा सबलाई बालेनजीलाई लुसिफर देख्नुहुन्छ, कुलमानजीलाई एमसिसीको मतियार, रविजीलाई सहकारी ठग देख्नुहुन्छ त के उहाँ नै हो क्लिन चिट, उहाँ नै सर्वस्व हो? कसरी हेर्नुहुन्छ तपाईँले?
होइन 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 उहाँको मेन यो देश डुबाउनुमा अहिलेसम्म यो देशलाई बर्बाद बनाउनुमा चाहिँ कुलमान घिसिङ रहेछ, रवि लामिछाने रहेछ, बालेन रहेछ क्या होइन।
हो।
अनि उहाँको चाहिँ कुलदेवतै रहेछ त्यो एमाले काङ्ग्रेस होइन। उहाँको बारेमा त हामी त केही भनेको देख्दा पनि देख्दैन अहिलेसम्म, उहाँको त त्यो होइन रहेछ होइन।
अनि एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ कुलमा के अरे हर्क साम्पाङजीले देवत्वकरण गरिरहनु भएको छ त, तपाईँले भन्न खोजेको त्यही हो?
भनेपछि खोइ देख्नुहोस् न तपाईँले कहाँ भिडियो उठाएर उहाँले बोल्नु भएको छ त, खोइ एमाले फलाना, कङ्ग्रेस फलाना। भोलि वास्तवमै 10 सिट 15 सिट जति पनि उहाँको आउँछ नि,
तर हर्क साम्पाङजीले यसरी नयाँ युवामाथि नै नयाँ बनाउँदा वैकल्पिकमाथि नै यसरी प्रहार गरिरहनुलाई कसरी हेर्नु भएको छ?
त्यो त जनताले एनालाइसिस गर्ने कुरा हेर्नुहोस्। किनभने हामीले पनि हिजो मेरो बुझाइ त एकदम गलत, मेरो बुझाइ त गलत, किनभने तपाईँले त्यो भन्नै पर्दैन क्या, तपाईँले भन्नै पर्दैन।
तपाईँको बुझाइ के छ? तपाईँको विश्लेषण के छ?
किनभने आज मेरो मेन दुश्मन होइन, आज मेरो मेन मेरो कुरा काट्छ त हर्क सम्पाङको।
के त हर्क साम्पाङजी तर्सिनु भएको, डराउनु भएको रवि बालेन कुलमान रविदेखि
एउटा कुरा तपाईँले त्यो बिचबिचमा क्रस गर्नुहुन्छ नि, त्यसले त्यो कुराको चुरै आउँदैन। यो के खालको इन्टरभ्यू भयो यो?
किन तर्सिनु भएको त? किन कराइरहनु भएको छ?
होइन होइन, तपाईँले भनेछ नि क्रस क्वेसन गर्दाखेरि त्यो तपाईँले त्यो एन्सरै आएको छैन भने अर्को त्यो क्रस क्वेसन भनेको मतलब मैले भन्नु खोजेको चाहिँ के हो, मैले भन्नु खोजेको चाहिँ के हो भने नि, जस्तो तपाईँको हर्क सम्पाङज्यूले आफ्नो संस्कृति पार्टीलाई कसरी लाने भने यो आज त बिरुवा रोप्या हो नि, यो बिरुवा चाहिँ रोप्ने बित्तिकै यो ठुलो भएर ए झाँगेर यसले फल दिन्छ स्योर छ त?
ल भनिदिनुहोस् त खुलस्त तरिकाले त तपाईँको भनाइ के हो? हो
बिरुवा त कहिलेकाहीँ बिचैमा पनि मर्न सक्छ, फल नदिनु पनि सक्छ, जे पनि हुनसक्छ नि त।
हो
त्यस कारण यो बिरुवालाई कसरी चाहिँ फल दिने चाहिँ पार्नु पऱ्यो नि त उहाँले।
हो
अनि यो फल दिनलाई यो बिरुवातिर संरक्षणतिर लाग्ने कि तपाईँले हर्क कुलमानको गीत गाउँदै हिँड्ने, रविको गीत गाउँदै हिँड्ने, अनि त्यसपछि यता बालेनको गीत गाउँदै हिँड्ने त, अनि यो बिरुवा चाहिँ कसले हेर्ने त? अनि आफ्नो घर हेरेपछि त पहिला आफ्नो घरको पनि चिन्ता लिनु पऱ्यो त।
हो
उहाँले त आफ्नो पार्टीलाई चाहिँ सङ्गठित बनाएर एक नम्बरको पार्टी कसरी बनाउनुतिर लाने होइन भने क्या। अनि भाषण गर्नु गयो भने त्यहाँ कुलमान र रवि बालेन त्यो भाषणै त्यसैमा सक्छ क्या। अनि जनताले के पाउने उहाँबाट फेरि? देश त फेरि उहाँले बिगारेको त होइन भने हामीलाई थाहा छैन। यो देश बिगार्नमा त एमाले काङ्ग्रेस होइन, अनि पछि आएर माओवादी होइन, अनि उहाँले 46 सालदेखि चलाएको होइन यो शासन।
हो।
अनि पछि मेन एजेन्डा मेन शत्रु चाहिँ उहाँहरू कि बालेन र तपाईँको चाहिँ कुलमान हो त, अनि रवि हो त।
यसको मतलब नयाँहरूलाई भड्कालोमा हाल्ने काम चाहिँ फेरि हर्क साम्पाङले गर्दैछन् होइन?
हुँदो रहेछ, गर्नु हुँदो रहेछ। उहाँलाई एकदम धन्यवाद, शुभकामना छ। र अरूभन्दा बेसी तपाईँ अब हेर्नुहोस् त, यो इन्टरभ्यूको सबैभन्दा मेरो कुरा काट्ने भनेको हर्क सम्पाङहरूको फ्यान नै हुन्छ तल।
होइन, शुभकामना दिनुहुन्छ तपाईँ?
ल हेर्नु है, त्यहाँ फेरि कस्तो पनि छ भने नि, कसरी थाहा पाउँछु भने नि, भगवान, राई, लिम्बू, मगर क्या सबै
होइन, जातिगत जातिवादी पार्टी पनि भन्ने आरोप पनि लाग्छ त यसमा त।
होइन। मलाई त्यहाँ इन्टरभ्यूमा जति बोले पनि छ नि, मेरो विरोध गर्ने चाहिँ फलाना राई, फलाना चामलिङ, फलाना सम्पाङ, फलाना तमाङ अलिअलि होइन, यसो गरेर चाहिँ मलाई लखेटिरहेको हुन्छ। त्यहाँ यसो हेऱ्यो एमालेको केपी झोले यहाँ हुँ भन्थ्यो अहिले पहिला होइन, अहिले त छैन, अहिले त जय माटो लेख्छ अनि त्यति लेखिदिन्छ। ल महाकसम भयो, अब म जस्तो भुइँ मान्छेको विरोध गरेर हिँड्छ, अब कहिले लाग्ने उँभो?
उमा लाग्दैन, उमा लाग्ने छाटकाट देख्नुहुन्न तपाईँले?
खै फलोस् फुलोस् फग्रोस्, मेरो चाहिँ कामना त्यही हुन्छ होइन।
ठिक छ अजय सर, उसो त हजुर ठिक छ, उसो त हामी अन्तिममा छौँ।
हामी त यसरी कुरा काट्दैनौँ है।
अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला? अब चुनावी माहौलमा सरकार उभिरहेको छ, अब जुन 5-6 हजार कैदीबन्दीहरू अझै पनि बाहिर नै छन्, हतियारहरू पनि जुन लुटिएका छन्, तर हतियार चाहिँ खोलाले बगाइसक्यो भनेर गृहमन्त्रीले भन्नुहुन्छ। अबको सरकार, अबको राजनीति कसरी अगाडि बढ्ला?
अबको राजनीतिक दमदार तरिकाले अगाडि बढ्छ होइन, र सबै कुरा अपडेट भएर आउँछ होइन। अब तपाईँहरूको क्यामेरा पोहोर पोहोरको काम छैन होला नि त। आज S25 ultra पनि देखिरहेको छु मैले यो अगाडिपट्टि क्या, यो खतरै हो भनेर तपाईँले ल्यायो होला नि त होइन। नभए त मोबाइल त 20,000 पनि पाउँथ्यो नि त, किनभने यो चाहिँ भर्सनको हो नि त, अपडेट भर्सनको होइन। त्यस कारणले पार्टी पनि त्यस्तै हो क्या, अपडेट भएर आउँछ।
अब नयाँ नयाँ भर्सनका पार्टीहरू देखा पर्छन् होइन?
यस नयाँ नयाँ भर्सन, यस भर्सन हाल्नु पनि मिल्छ।
हो
अब यो 25 पछि 26 त तपाईँलाई काम लाग्दैन नि त होइन, तर यो काम लाग्छ।
हो
त्यो अपडेट चाहिँ यो 25मा पनि आउँछ कि, सेम अपडेट, लुक्स मात्रै फरक हुने हो क्या।
हो हो
त्यस कारणले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त 79मा खोलेको नयाँ पार्टी हो नि त, हो त्यो त नयाँ छ नि, नयाँ।
हो नयाँ भर्सनसहित जनता सामु पुग्छ होइन?
अब यो पुरानो पार्टीको चाहिँ हाउसिङ चेन्ज गर्नुपर्छ क्या, हाउसिङको चाहिँ भाँडो चेन्ज गर्ने, भित्रको मेसिन चाहिँ उस्तै क्या, फेरि त्यो ह्याङ हुन्छ, कामै गर्दैन त्यसले चाहिँ क्या, त्यो कामै गर्दैन क्या,
हो कता त्यही हाउसिङ मात्रै चेन्ज गर्ने, त्यो ह्याङ भएको जस्तो त बन्दैन रास्वपा।
बन्दैन। त्यो राष्ट्रसभाभित्र त अपडेट मेसिन छ, त्यसले त अर्को 20 वर्ष पनि हाँक्छ क्या, त्यो मेसिनले काम गर्छ।
त्यति धेरै खतरा छैन, त्यति धेरै एक्टिभ छैन, मल्टी।
मान्नुहोस् न, हेत्तेरिका, मैले तपाईँलाई मोबाइलमै पढ्छु, आइफोन 6 छ नि अब अपडेट हुँदैन, 7 प्लस पनि अपडेट हुन्छ, जब 8 प्लस छ नि एक्सदेखि मात्रै अपडेट हुन्छ क्या।
हो
भनेपछि त आइफोन एक्स पनि होइन क्या, त्यो त 16 प्रो म्याक्स हो। यो राष्ट्रिय स्वतन्त्र पार्टी त मानेन, 16 प्रो म्याक्स त भर्खर मान्छेले नयाँ भनेर बोक्दैछ होइन।
हो
अनि अरू चाहिँ त्यो आइफोन 6 प्लसहरू के कामै छैन हो अपडेट।
त्यति धेरै शक्तिशाली छ होइन?
त्यही भएर हामी त्यो अनुसारको जान्छौँ कि अहिले उहाँहरूले चाहिँ चुनावी,
अब नयाँ रवि समर्थकहरूलाई, रास्वपा समर्थकहरूलाई तपाईँको अन्तिम भनाइ के छ?
मेरो अन्तिम भनाइ त के हो भने अब म चाहिँ तपाईँको राजनीति शास्त्रबाट आएको होइन, कुरा बुझ्नुभयो, म राजनीतिक शास्त्रबाट आएको होइन, मेरो बाउ वडा चाहिँ होइन, म कुनै पालिका अध्यक्ष लडेर पनि आएको होइन, म त्यसरी आएको होइन, म कसैको क्रियाशील सदस्य अहिलेसम्म पनि लिएको छैन होइन। यो चाहिँ वितृष्णाले जन्माएको अजय, जसरी देशमा जन्मायो रवि लामिछाने, जसरी जन्मायो बालेन हर्क कुलमान, उहाँलाई सपोर्ट गर्ने भनेर अजय श्रेष्ठलाई पनि जन्मायो हो क्या।
हो।
त्यस कारणले अब अजय श्रेष्ठ चाहिँ जहिले पनि स्वतन्त्र भएर माइती घरमा हल्लिएर होइन, अब एउटा जिम्मेवारी बोकेर एउटा पार्टीमा जानुपर्छ भन्ने भित्रको भगवान्ले भन्यो।
हो।
त्यस कारणले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैछु होइन।
अब फागुन 21 गते जुन निर्वाचनको लागि सरकार तयारी गरिरहेको छ, 21 गते निर्वाचनमा जुन सांसद पदमा चाहिँ तपाईँको उम्मेदवार रहन्छ?
यस्तो हुन्छ, यो चाहिँ तपाईँ स्क्रिप्ट लेख्दै जान्छ क्या, कुरा बुझ्नुभयो नि? तपाईँले स्क्रिप्ट लेख्दैछ, कुनै फिल्मको पहिला स्क्रिप्ट तयार हुन्छ क्या, स्क्रिप्ट तयार भइसकेपछि त्यहाँ पात्रहरू माग्छ क्या। अब जस्तो यहाँनिर चाहिँ यस्तो खतरा, यसमा चाहिँ यो इन्टरभ्यू लिने पत्रकार चाहिन्छ भनेर तपाईँको डिमान्ड हुन्छ क्या। यहाँ आयो अलिक डेन्जर मान्छेहरू समाउनु पऱ्यो क्या, यो खतरै छ यो ठाउँ चाहिँ भनेपछि यहाँ चाहिँ
अब तपाईँ पनि चुनावमा उभिनुहुन्छ होइन?
हेत्तेरिका भन्दैछु त, त्यहाँनिर चाहिँ यो अजय श्रेष्ठ भन्ने मान्छे खतरा रहेछ क्या, यसलाई ल्याएर जुधाउनुपर्छ, यही मान्छेले मात्र सक्छ भनेर कथाले माग्छ नि, स्क्रिप्टले माग्छ नि।
हो,
त्यसपछि I'm ready, फाइट गर्न एकदम रेडी छु।
ready हुनुहुन्छ तपाईँ होइन?
तर म पदको लोभले सांसद उठ्नुपर्छ भन्ने होइन, तर जनताले चाहेको बेलामा यही मान्छेले मात्रै।
तर जनताको नेतृत्व लिनलाई, जनताको काम गर्नलाई त निर्वाचनमा उभिनु पर्यो नि, जानु पर्यो नि।
अनि मैले कहाँ चाहिँ साँडेको पछि लागेर आउँछ निर्माताको पछि भने क्या, जनताकै पछि लागेर जाने हो मैले।
चुनावमा जानुहुन्छ त्यसो भए होइन? दुई मत छैन यसको लागि।
त्यसैको लागि मैले तपाईँलाई दुई मत काहीँ पनि केही पनि छैन हेर्नुहोस् होइन। तर भोलिको डेटमा जनताले,
तपाईँ कहाँबाट उठ्नुहुन्छ ल ठ्याक्कै भनिदिनुहोस्।
मेरो अहिले केही पनि स्योर छैन हेर्नुहोस्। अहिले यहाँ मैले तपाईँलाई चुनावमा जानको लागि मैले पद पाउँछु भनेर भन्नको लागि भने त्यो म जस्तो सस्तो मान्छे केही पनि होइन।
होइन, तपाईँले अब चुनाव जित्नुभयो भने त स्वतः तपाईँ सांसद भइसक्नु भयो भने माननीयज्यू, भोलिको दिनमा त अब नयाँ सरकारमा मन्त्री।
त्यही त अब यो कहिलेकाहीँ बालेनलाई प्रधानमन्त्री भनेर भन्यो भने त्यो जस्तो इरिटेसन चाहिँ केही लाग्दैन क्या उसलाई। त्यो भनेको उसलाई त एकदम मन नपर्ने कुरा नै देशको प्रधानमन्त्री भन्छ क्या, प्रधानमन्त्री खाइदियो भने त्यो जस्तो मन नपर्ने कुरा केही पनि होइन उहाँको क्या।
हो
त्यस कारणले मलाई यो माननीय भन्नु होइन, अहिले तपाईँ नेताज्यू भन्ने मलाई एकदम त्यो डोमिनेट गरे जस्तो लाग्छ क्या तपाईँको होइन। नेताज्यू भन्छ नि बोल्दा त्यो डोमिनेट गरे जस्तो लाग्छ मलाई होइन।
हो हो
मैले भनिहालेँ तपाईँहरूलाई, भोलि साँच्चीकै म सबै कुराको फर्ममा तयारमा हुन्छु होइन, म्याराथन दौडको लागि तयारमा छु होइन।
हो हो, त्यो दौडको लागि तयार हुनुहुन्छ, त्यो दौड पुरा गर्नुहुन्छ।
पालो आयो भने दौडिन्छु, पालो आयो भने दौडिन्छु होइन, होइन पालो आएन अरू मभन्दा खतरा खतरा दौडिने मान्छेहरू रेडी छ, त्यस कारणले यसपालि उहाँहरू दौडिनुहुन्छ, अर्कोचोटि पनि तपाईँ दौडिनु, त्यसमा पनि ओके क्या म चाहिँ होइन।
हो हो, त्यति धेरै ठुलो मन छ होइन त, छातीको खुल्ला छ होइन तपाईँको?
त्यस कारणले यो ए छाती खुलाइ भएर त यसरी दुनियाँले दिएको थियो। अहिले भर्खर तपाईँहरूको अगाडि चाहिँ उहाँहरूको टिममा बस्यो होइन त म होइन, मलाई जहाँ भने त्यही भन्छ नि त्यहाँ त, अहिले जे भने त्यही होला।
हो
अनि त्यो चिज किन छोडेर आयो होला त म आएर एउटा साधारण सदस्यमा घुस्नुपर्ने अवस्था थियो त मेरो चाहिँ।
हजुर हजुर, अजयजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर जुन जेनजी आन्दोलनमा जुन 23 र 24 गते दमन गर्ने जुन निवर्तमान केपी शर्मा ओली गृहमन्त्रीलाई जुन उच्च स्तरीय छानबिन आयोगको पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा जुन छानबिन आयोग बनेको थियो, त्यसमा चाहिँ बयान दिन्न यो हाउको सरकार हो भन्ने तरिकाले जसरी दम्ब देखाइरहनु भएको थियो केपी शर्माजीले, जुन अब केपी शर्माजीले बयान दिनको लागि नआइसकेपछि अब उहाँलाई पक्राउ गर्नको लागि प्रहरी परिचालन गर्ने अन्तिम तयारी गर्दैछ, यसलाई कसरी हेर्नु भएको छ? के उहाँलाई प्रहरी परिचालन गरेर पक्राउ लिनुपर्ने हो?
तपाईँ अरू 100जना मान्छेलाई समाउनुहोस्, 1000जना मान्छेलाई समाउनुहोस्, तपाईँको काम देख्नेवाला छैन। यहाँ दुईवटा मान्छेलाई समाउनुहोस्, तपाईँहरूलाई त छ नि भगवानै मान्छ क्या।
को कोलाई समात्नु पर्यो ठ्याक्कै भनिदिनुहोस्।
अब त्यो दिन गोली परदेशको प्रधानमन्त्री के हो एउटा उहाँ भइहाल्यो, अनि त्यो चाहिँ गृहमन्त्री के हो उहाँ हो होइन। अब त्यसलाई चाहिँ अर्डर मान्ने आइजिबी साहब पनि होला होइन, उहाँ होइन सिडिओ साहब होइन, उहाँहरू 4-5जना पात्रलाई समाउनुहोस्, बरु 400-500 मान्छेलाई नसमाए पनि तपाईँहरूलाई त्यो काम देख्दैन क्या। त्यही भएर त्यो 5जनालाई चाहिँ समायो भने, 4जना 5जनालाई समायो भने तपाईँहरू देशको हिरो टिम हो, हिरो टिम किन बन्दैन यहाँ?
हिरो बन्छ यो अन्तरिम सरकार जुन केपी शर्मा ओली र गृहमन्त्रीलाई रमेश लेखकलाई पक्राउ गर्यो भने?
हिरो बन्दैन त। अब तपाईँको चाहिँ अब अरू अरू फुत्त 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 हिले माछाहरू समाएर देखाउने, अनि मैले समाएँ भने त्यो हामी जनताले वाक आइसक्यो कि यस्तो कुराहरू अब हेरेर बस्दैन क्या। अब तपाईँहरूले ड्याङ्का ड्याङ सहरे माछा अझ चाहिँ तपाईँहरूले चाहिँ यो देशमा चाहिँ जो जसले अहिलेसम्मको अब उहाँहरूले देख्नु भएन कानुनलाई मिचेर बोलेको हो नि त त्यो। भोलि उहाँले साँच्चीकै
होइन, जुन केपीजीले त भन्नुहुन्छ एमाले माथि कसैले कुटाराघात गर्छ, कसैले प्रहार गर्छ भने हामी भाग्ने होइन, तर्सिने होइन, फनक्क फर्केर दिने हो भन्नुहुन्छ।
दिए भएको हो नि त। उहाँले कानुन पनि त्यसरी राखेको हो त। त्यसो भए कानुनले उहाँलाई चाहिँ कहीँ छुनै नमिल्ने, उहाँलाई चाहिँ इन्भेस्टिगेसनै गर्नु नमिल्ने।
महेश बस्नेतले भन्नुहुन्छ, महेश बस्नेतले भन्नुहुन्छ केपी ओलीलाई समात्ने छुने आँट र गुन्डुतिर आँखा लाउने आँट गर्ने हो भने किमा बन्छ, आगो लाग्छ देशमा।
हो त्यो हो। अब त्यो दादागिरी र डनगिरीले देश चल्दैन हेर्नुहोस् है। कानुनी दायरामा उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरू पनि आउनुपर्छ क्या। उहाँहरूले चाहिँ कानुनको सहारा लिने रे होइन, अनि कानुनको सहाराले उहाँहरूले चाहिँ लिन नमिल्ने भने क्या। उहाँले के बिना काममा चाहिँ डनगिरी देखाएर उहाँहरू समाउनु ल्याउनु भयो त? उहाँहरू के समाउने बित्तिकै फेरि उहाँहरू चाहिँ हत्यारा भयो त, ठगी भयो त? होइन नि। त्यो त इन्भेस्टिगेसनमा जो पनि आउनु मिलेन।
होइन, उहाँहरूलाई त छुनै मिल्दैन रे,
अनि त्यसो हो भने त देशमा कानुनै छैन भनेर मान्नु नि त। त्यसो भए कानुनै रहन्छ, कानुन त सबै उहाँहरूको लागि मात्रै रहेछ कि गरिबको लागि रहेछ, हाम्रो लागि उहाँहरूले प्रयोग गर्ने रहेछ, उहाँहरूको लागि चाहिँ नहुने भएपछि त त्यो के कानुन त? त्यसो भए
कानुनी दायरामा ल्याउनुपर्छ होइन?
पर्यो, सबै ल्यायो। तपाईँको जो पनि तपाईँलाई अहिले केही गल्ती छ भने तपाईँले पुलिसले चाहिँ 2 घन्टा इन्भेस्टिगेसनलाई तपाईँ समातेर लानु सक्दैन, तपाईँले नाइ भनेर पार पाउँछ भने क्या। त्यो त कानुनको हिसाबले त जो कोही पनि क्या, त्यसमा चाहिँ कोही प्रधानमन्त्री रहेन, कोही पूर्व प्रधानमन्त्री रहेन क्या। कानुनले उनलाई के भनेर समाउँछ त्यसैको चाहिँ दोषी भनेर एकचोटि तपाईँलाई इन्भेस्टिगेसन मात्रै भनेर बोलाउनु पाइयो कि इन्भेस्टिगेसनमा उहाँ दोषी प्रमाण प्रुभ भयो भने जेल बस्ने हो, होइन भने त उहाँ स्वतः स्फूर्त निस्क्यो नि, हामी जस्तो आम भाले भएर निस्क्यो नि। बुझ्यौ त, म केही रहेनछु नि त, तिमीहरूले मलाई लगाएको आरोप भनेर लप्प खोइदिनु पाएन हामीलाई, अनि पायो कि पाएन?
पायो।
हो, त्यो चाहिँ हुनु पऱ्यो क्या, सम्मान हुनु पऱ्यो।
तर यो जुन अन्तरिम सरकारले जुन केपी शर्मा ओलीजीलाई चाहिँ समात्ने यो अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको हिम्मत आँट, जुन पूर्व एमाले नै भएको कारणले पनि त्यो हिम्मत आँट गर्दैनन् भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन। अब तपाईँको यस्तो छ, अब कस्तो छ भने हँसिलो अनुहार होइन, नरिसाई बोल्ने, हाँसेर बोल्ने, तर डेन्जर हुन्छ क्या त्यो मान्छेहरू चाहिँ फेरि होइन। हामी चाहिँ एग्रेसिभली हुन्छ, हामी चाहिँ एग्रेसिभली हुन्छ, ठोकिहालौँ, हानिहालौँ, कुदिहालौँ, कराइहाल्नु हुन्छ नि कन्ट्रोभर्सीमा, फेरि हामी चाहिँ आगोमा परिरहन्छ कि भुग्रोमा होइन, हामी चकचके हुन्छ नि त बेसी।
त्यो एक्सनमा उत्रिनुहुन्छ मान्नुहुन्छ तपाईँले?
अनि त्यसो हो, त्यस्तो हुन्छ। त्यो हाँसिरहने, यहाँ हाँसिरहने, भित्र चाहिँ एकदम खतरा चलाइरहने मान्छे चाहिँ डेन्जर हुन्छ क्या। अहिलेको गृहमन्त्री चाहिँ त्यस्तो छ क्या फेरि, ओम प्रकाश अर्याल, तपाईँलाई नराम्रो पनि बोल्दैन, नमिठो पनि बोल्दैन। त्यहाँ गयो भने तपाईँ 110 डिग्री तातेर गएको छ भने तपाईँलाई माइनसमा झारिदिने पनि उहाँको चाहिँ त्यो छ क्यापेसिटी चाहिँ।
तर
किनभने पख्नुहोस्, 7 घन्टा 5 घन्टा म बसेको छु उहाँसँग वार्तामा होइन। त्यो बेलामा मैले चाहिँ 7 घन्टा 5 घन्टा, ए 7 घन्टा र 5 घन्टा ननस्टप बसेको मान्छे म, सुरुमै जेनजीको आन्दोलन हुने बित्तिकै क्या।
गृहमन्त्रीसँग प्रत्यक्ष रूपमा वार्ता गर्नुभएको छ, भेट गर्नुभएको छ?
भनेको मतलब उहाँ भर्खर सिंहदरबारमा सरिराख्नु भएको थियो उतापट्टिबाट।
हो,
त्यो बेला मैले यस्तो क्रिटिकल परेको चाहिँ गृहमन्त्री, यस्तो आवश्यक देशको लागि, अहिलेको अरू गृहमन्त्री त त्यो गृहमन्त्री त फरक थियो नि त, अरू चाहिँ
तर तपाईँले जो जसरी अभिव्यक्ति दिइरहनु भएको छ नि त्यसरी त काम कारबाहीमा देखा पर्नु भएको छैन।
हो। त्यही म भन्दैछु कि मैले उहाँलाई त्यसो भनेर तपाईँहरूले यार तपाईँको त्यो भित्रको त्यो प्रेसर कुकरमा पानी मात्रै बसालेको छ कि प्रेसर कुकर खाली बसालेको छ कि खाना पाए के छ, के थाहा छ जनतालाई? जनता त भेन्टिलेटरमा छ हेर्नुहोस्।
हो
अहिले जनतालाई त तपाईँले अभिव्यक्ति दिनुपर्ने छ, प्रेस मिट गर्नुपर्ने छ।
हो,
तपाईँले भित्र के के गरिरहेको छ, जनता मर्न लागेको छ, खबरदार के गर्नु भइरहेको छ भनेर पहिलो टेबल ठोक्ने मान्छे म हो क्या भित्र गृहमन्त्रीसँग होइन।
गृहमन्त्रीसँग टेबल टक गर्नुभयो, टेबल ठोक्नुभयो?
के भिडियो खिचेर ल्याइदिनु पर्ने हो तपाईँलाई यार सबै होइन। अनि त्यसपछि त्यस्तो गरेर बस्ने मान्छे म, पछि उहाँले मलाई सबै कुराको भन्नुभयो के, तर भनेको टाइम पनि टाइम लाइन आउट भयो क्या।
हजुर
भनेपछि मलाई पनि फुरुङ्ग लालीपप दिएर पठाएर चाहिँ एउटा झिँगो मारेन सिङ्गो मारेन भन्यो। जुन खालको तपाईँले अध्ययन भनेको थियो नि, त्यो अध्ययन मलाई पहिल्यै भनेको थियो हेर्नुहोस्।
हजुर,
किनभने संयन्त्रहरूलाई मिलाउनु पर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ।
हो।
यहाँ चाहिँ चरा के अरे कुखुराको अन्डा चोर होइन, च्याप्पा समातेर च्याप्पा ल्याएर छोड्न समाउन होइन। त्यही भएर उहाँहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सबै कुरा चाहिँ राख्नुको लागि त हेर्नु पऱ्यो नि, त्यसको लागि अध्ययन हुन्छ। त्यो अलिकति धैर्य गर्नुहोस् भने नि, त्यो धैर्यको कुरामा चाहिँ कमसेकम आज 14 अरब भ्रष्टाचारमा परेको 5जना मान्छे समाउँदैछ होइन, र केही मान्छे समाउने लाइनमा छ। जुन खालको तपाईँले भन्यो अब केपी ओलीलाई पनि इन्भेस्टिगेसनमा बोलाउनेवाला छ
यसको मतलब अब गृहमन्त्री एक्सनमा उत्रिन्छन् होइन? त्यो तयारी इन्भेस्टिगेसनको लागि रेडी छन् होइन?
सब। यो मोबाइल छ नि, यो मोबाइल भर्खर बन्दैछ क्या, चार्जिङ हाल्नु पर्ला, क्यामेरा फिट गर्नु पर्ला, भित्रको मेटेरियल टाइम त लाग्छ नि।
हो
अनि तपाईँ त्यहाँ बसेर छिटो लिन मोबाइल तयार त गरेर दिनु पऱ्यो नि त तपाईँलाई मोबाइल, त्यतिकै त ला भनेर दिने हो त होइन नि।
हो
हो, यो सबै तयार भएपछि बल्ल के त 17 प्रो म्याक्स चाहिँ लन्च भएछ, त्यसपछि तपाईँको हातमा पाउने होइन।
हो हो
हो, यो सबै कुराको तयारी उहाँहरूले गर्दै गर्दाखेरि अब टक्क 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 दिनु सजिलो भयो नि त।
हो,
अब जहाँसम्म लाग्छ तपाईँले भने जस्तो पूर्व प्रधानमन्त्री, गृहमन्त्री होइन, र त्यो दिन को को त्यहाँ हाजिर थियो, को को त इन्भेस्टिगेसनमा उहाँहरू जस्तो मान्छे 4जना मान्छेलाई एकचोटि चाहिँ समातेर त उहाँलाई चाहिँ कारबाहीको दायरामा इन्भेस्टिगेसन गरेर मात्रै ल्यायो भने छ नि, बाँकी अरू त केही पनि होइन। ल काराकुरुकै समाउन सकिन्छ, ल गर्छ जस्तो मलाई लाग्छ है।
सब क्र्याक हुन्छ नि होइन?
टाइम त छ नि अझै।
अब जुन जेनजी आन्दोलनले जेनजी सरकारले चाहिँ छानेको नयाँ आइजिपी दानबहादुर कार्की हुनुहुन्छ, अब के उहाँको कार्यकाल के कस्तो होला? अहिले निकै सुरक्षा चुनौती पनि भएको छ, यतिखेर हतियार लुटिएका छन्, त्यसरी कैदीहरू बाहिर छन्, अब कस्तो जुन माहौल बन्ला, तपाईँले कसरी हेर्नु भएको छ यो दानबहादुर कार्की नयाँ आइजिपीको कार्यकाल?
होइन, अब पहिल्यै मैले भिडियो बनाएर एउटा हालेको थियो, 3-4 लाखले हेरेर छ होइन, किनभने आशाको पात्र हो होइन। अब हामी जनता जहिले निराशै निराश क्या, अब त फलाना आउँछ होइन।
हजुर।
उहिले फिल्म हेर्दा पनि त्यस्तो लाग्थ्यो मलाई, एउटा सोझो खालको हिरो आउने होइन, अनि यतापट्टि जसले पनि धुलाइदिएर पठाइदिने, अनि हामी दर्शकले त रास रिस उठ्ने क्या, हिरोले कुटाइ खाएको देख्दा रिस उठ्छ नि त, त्यस्तो जो आए पनि त्यस्तो हुने। अनि एउटा अलिक खतरा खालको हिरो आउँछ नि, अनि आशा लाग्ने कि यसले चाहिँ अब धुलाइदिने भयो सबै भिलेनहरूको होइन, यसले चाहिँ के गर्छ भने ताली पड्किन्थ्यो नि, त्यस्तै क्या उहाँ इन्ट्री हुने दिनमा चाहिँ यति धेरै खुसी लागेको थियो मलाई होइन।
हजुर।
अब सबैको धुलाइ हुनेवाला छ भने फेरि पनि अलिकति निराशजनकै भएको छ होइन। तर पनि अब यस्तो निराश भएर बस्नु त
त्यो आशा जुन सबलाई धुलाई गर्ने त्यो आशा देख्नु भएको थियो होइन,
देखेको छु म त देख्ने छु भन्ने छ। उहाँको सबैभन्दा अहिले प्रहरी सङ्गठनमा
अझै पनि देखिरहनु भएको छ। हुन त अहिलेका दानबहादुर कार्की सबैभन्दा लामो कार्यकाल पनि उहाँको छ।
लामो कार्यकाल भएको हो होइन, त्यस कारणले उहाँहरू सबै फाइल रेडी भइसकेपछि च्याप्प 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 रेडिमेड भइसकेपछि गर्न सजिलो हुन्छ क्या।
च्याप्प च्याप्प समात्नुहुन्छ, झ्याम झ्याम होइन,
चाहना त त्यही हो हाम्रो होइन, झ्याम्म झ्याम्म च्याप्प च्याप्प समाउँदै ल्याउँदै समाउने
दानबहादुरको राडरमा सब कब्जामा पर्छन् होइन,
मजाले त म। तर कस्तो भने सबैलाई हामीले समाउने बित्तिकै त्यो ठग लुटेरा चोर भन्ने होइन, अनुसन्धानमा आउँछ।
अनुसन्धानमा आउँछन् भन्नु
अनुसन्धान गर्नलाई उहाँलाई त्यो समस्या छैन, तर उहाँलाई त अर्डर मात्रै आउनु पऱ्यो नि त, उहाँले समाउनु त होइन होला नि त, अर्डर आउनु पऱ्यो, आदेश आउनु पऱ्यो।
अर्डर आउनु पर्यो, गृहमन्त्रीबाट आदेश आउनु पर्यो, आदेशको पर्खाइमा हुनुहुन्छ होइन दानबहादुर कार्की।
पर्खाइमा हो। अब गृह मन्त्रालयमा सबै प्याकेज तयार भएको भए त्यो आदेश नआउला भन्नु चाहिँ छैन होइन, जनता निराश चाहिँ छैन। यही कुरामा चाहिँ एकदम संयम भएर बसेका छौँ हामी, सिधै कुरा।